हामी सुरु गरौँ। ल सन्तोष भाइ, छोटो प्रार्थना गरिदिनु आजको बाइबल स्टडीको लागि। हाम्रो डिकन सन्तोष भाइले छोटो प्रार्थना गर्छ, त्यसै हामी सुरु गर्नेछौँ। हस्।
स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय। साँच्चै तपाईँ कति अनुग्रही परमेश्वर हुनुहुन्छ। आज हामीलाई यसरी दिनभरि तपाईँको अनुग्रहमा राख्नुभयो अनि आज फेरि यो समय तपाईँले हामीलाई यसरी भेला गर्नुभएको छ। हामीलाई त्यो मनोबल दिनुभयो कि हामी तपाईँका वचनका गहिरा अनि गुप्त कुराहरू सिक्नको निम्ति आज हामी यहाँ भेला भएका छौँ। अनि विशेष तपाईँलाई धन्यवाद दिन्छौँ यो समय दिनुभएकोमा। अनि विशेष दाजुलाई हामी तपाईँको हातमा राख्छौँ, जसले प्रभु आज प्रभुका वचनहरूका गहिरा गुप्त कुराहरू उहाँले सिकाउँदै हुनुहुन्छ अनि हामी सबैजना भाग पनि लिँदैछौँ। अनि हामी सबैको साथमा तपाईँ रहनुहोस्, हामीलाई स्वर्गीय ज्ञान बुद्धि विवेक दिनुहोस्, ताकि प्रभु आज हामीले तपाईँको वचनहरूलाई आज बुझ्न सकौँ। अनि जति कुराहरू हामी सिक्दछौँ प्रभु, त्यो सिकेको कुराले हामीले फेरि तपाईँलाई नै महिमा दिन सकेका हौँ प्रभु। जतिन्जेल समय प्रभु हामी यस ठाउँमा रहन्छौँ, आज जुममा जोडिएर हामी रहे तापनि प्रभु आज हामी तपाईँकै महिमा अनि प्रशंसा गर्नको निम्ति हामी यहाँ भेला भएका छौँ। आज तपाईँलाई हामी प्रत्येकको साथमा तपाईँ रहनुहोस्, पवित्र आत्मा परमेश्वरको भरपुरी दिनुहोस्, ताकि आज जुन उद्देश्यले आज हामी यस ठाउँमा भेला भएका छौँ, हामी त्यो उद्देश्यलाई हामी पुरा गर्न सकौँ। जसरी मण्डलीको दर्शन पनि त्यही छ प्रभु, आज शिक्षा अनि चेला बनाउने कुराहरू प्रभु, यी कुराहरू सबैलाई तपाईँको हातमा समर्पण गर्दै अब बाँकी रहल समय तपाईँको हातमा समर्पण गर्दै बिन्ती चढाउँछु येशू प्रभुको नाउँमा।
आमेन।
दाजु म्युटमा हुनुहुन्छ।
हुन्छ, हामी अगाडि जाउँ। अब तपाईँले यहाँ देखिसक्नु भएको छ होला। अब चाहिँ हामी अगाडि बढौँ होला। तपाईँले देख्नुभयो यो? देखेछ। ल ठिक छ, तपाईँहरू देख्नु भएको छ भने अब प्रदीपले उता हेर्दै गर्ने के कसो छ, किन बाइबल अध्ययन गर्ने त भन्ने बारेमा, किनभने यो चाहिँ एकदमै जरुरी छ क्रिस्चियन जीवनमा। अनि त्यसले गर्दाखेरि यो बाइबल अध्ययनको बारेमा म तपाईँहरूलाई पहिलो कुरा चाहिँ जति पनि हामी चाहिँ टिम हौँ है, हाम्रो भाइले पनि प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि एक मुठामा फेरि पनि ढिलो आएकाहरू सबैलाई, तपाईँहरू सबैलाई न्यानो क्रिस्टी अभिवादन साथै जय मसीह भन्न चाहन्छु। अनि तपाईँहरू सबैलाई यो टिममा welcome छ। अनि किन हामी यो सिक्न गइरहेछौँ भन्दाखेरि चाहिँ यहाँ तपाईँले देख्नुभयो होला है, फलामले फलामलाई उद्याए जस्तै होइन, एउटाले अर्को मानिसलाई उद्याउँछ है। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ हामी सबै सिक्न गइरहेका छौँ। म जान्ने भएर तपाईँलाई सिकाउन आएको होइन, हामी सबैजना सिक्न गइरहेका छौँ। हितोपदेश 27:17 भन्छ, फलामले फलामलाई उदाए जस्तै एउटाले अर्को मानिसलाई उदाउँछ है। अनि यो चाहिँ उदाउने काम हो। तपाईँहरूबाट नै म सिक्छु। अनि तपाईँहरूको प्रतिक्रियाबाट यो उत्पत्तिलाई दुई भाग गर्ने अथवा एकैचोटि सिद्ध्याउने भन्ने कुरा भरे सिक्दै जाँदा हामी त्यसबाट चाहिँ निदो गर्नेछौँ। अनि अर्को कुरा चाहिँ किन ल अब चाहिँ अर्को चाहिँ वचन छ फेरि उपदेशक 10:10, बन्चरो बोधो छ र त्यो उदाएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। अनि तपाईँहरू सबैजनासँग सिप छ। कतिको बन्चरो बोधो छ होला, कतिको हान्दा हान्दा बोधो भइसकेछ मण्डली आउँदा आउँदै भने पनि अब त्यो चाहिँ अब चाहिँ यो बोधो भएको बन्चरोलाई चाहिँ उदाउने काम हामी गर्नेछौँ यो वर्ष, जति सक्दो अब हामी गर्नेछौँ। त्यसले गर्दा सबैजनालाई welcome छ, जो पछि आएका अगाडि आएका सबैलाई। म तपाईँहरू सबैलाई देख्न त सकिरहेको छैन, तर तपाईँहरू सबैले सुन्नुभयो होला म आशा गर्छु। अनि यो अनुसार चाहिँ हामी सबैजना सिक्ने हो है, सबैजना सिक्ने हो, मैले मात्रै होइन, हामी सबैजना सिक्ने। तर त्यसमा चाहिँ अलिकति हामी के गर्छौँ भन्ने कुरा हामी जाँदैछौँ अब है त, अब अगाडि बढ्नेछौँ। तर सिक्नको लागि चाहिँ तपाईँहरू सबैप्रति म धन्यवादी छु। त्यो चाहिँ सिक्न चाहने व्यक्ति हुनुपर्छ, आफ्नो गल्ती स्वीकार गर्न चाहने व्यक्ति हुनुपर्छ, अनि समर्पण गर्न चाहने व्यक्ति हुनुपर्छ। तपाईँहरूले जति भन्नुहुन्छ हामी सबैजनाले यो बाइबल सिद्ध्याउने उत्पत्तिदेखि प्रकाशै भन्छ भने त्यही अनुसार म लानेछु। अब बिचमै हराउँदै गयो भने त मैले लान सक्दैन, म एक्लै कुदेर सक्दैन, तर एकैजना जान्छु भने पनि म दिन चाहिँ तयार छु।
है। एकैजना जान्छु भने पनि म जानलाई तयार छु, तर तपाईँहरूले जान सक्नु पर्यो। अनि हामी सबैजना तपाईँहरूमा सिक्न चाहने भएकोले तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद। अनि हामीमा आफ्नो आफ्नो गल्तीहरू स्वीकार गर्न चाहने व्यक्ति हामी बन्नुपर्छ। अनि हामी चाहिँ समर्पण हुनुपर्छ। हामी चाहिँ समर्पण भयो भने हामी अवश्य पनि हामी सिक्न सक्छौँ भन्ने कुरा। अनि यो एउटा मैले एज्राकोबाट आज जो तपाईँहरूलाई प्रचार पनि गरेको थिएँ, यहाँबाट लिएको कुरा हो है। अनि अब हामी यहाँबाट हेर्दैछौँ किन यो जरुरी छ भन्ने, किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफूलाई समर्पण गरेका थिए। अनि अघि हाम्रो सन्तोष भाइले प्रार्थना गर्दै गर्दा चेला बनाउने, अनि हाम्रो मण्डलीमा मैले देखेँ, अब सबैजनालाई अब चेला बनाएन भने यो मण्डली अघि जाँदैन हो। हामी धेरै 500 भन्दा बढी मान्छे भइसकेका छौँ। प्रार्थनाद्वारा धेरै राम्रो काम भएको छ। चेन प्रेयर भएको झन्डै 5-6 वर्ष हुन लाग्यो। हामी बिहानको मर्निङ प्रेयर पनि त्यसरी हामी लैरहेका छौँ फिजिकली। यो सबै प्रार्थनाबाट भएको हो। सबै कुरा राम्रो छ हाम्रो मण्डलीमा, तर शिक्षा नभएकोले गर्दा शिक्षा पनि हुनुपर्छ भनेर यो पालि शिक्षा ल्याएको हो। त्यसले गर्दा अब तपाईँहरू सबैलाई चेला बनाउने हो। यो चाहिँ म पनि स्वयं चेला हुँ, हामी एकअर्कालाई सिकाउने। अनि तपाईँहरू चाहिँ मभन्दा आज अगाडि गएको, मभन्दा पनि जानेको म चाहन्छु है। आज चाहिँ तपाईँहरू मैले दिन सक्ने दिने हो, मैले नि सकेन भने म खोजेर ल्याउने काम मेरो हो, तपाईँहरूलाई सिकाउने। तर तपाईँहरूमा चाहना मात्रै हुनु पर्यो है। अनि त्यसले गर्दा एज्राले के गर्यो भने महिनाको दोस्रो दिनमा परिवार परिवारका मुख्य मुख्य मानिसहरू, पुजारीहरू र लेबीहरूका साथमा व्यवस्था अध्ययन गर्न शास्त्री एज्राको सामने भेला भए भने आज तपाईँहरू भेला हुनुभएको छ। हामी एनसिसिएमा यत्तिका मानिसहरू भेला हुन सक्नु भनेको एकदम ठुलो कुरा हो। त्यसले गर्दाखेरि अब हामी सबैजना सिक्नेछौँ। अनि यसमा हामी चाहिँ पहिलो कुरा चाहिँ हामी सबैजना सिक्न चाहने भएकोले आएका छौँ, एकदम खुसीको कुरा। अनि जति पनि कुरा सिक्छ, यो कुरालाई हामी आफ्नो जीवनमा अवलोकन गर्नेछौँ, त्यो छ कि छैन भनेर। त्यहाँ सिक्ने कुरा चाहिँ हाम्रो जीवनमा छ कि छैन अवलोकन गर्नेछौँ। यदि त्यो कुरा छ भने त्यसलाई त्याग्नेछौँ। त्यहाँ चाहिँ नेगेटिभ र पोजिटिभ हुन्छ। नेगेटिभ छ भने हामी यो वर्ष त्याग्ने कोसिस गर्छौँ, त्यहाँ कोसिस भने त्याग्नेछौँ। अनि पोजिटिभ छ भने त्यसलाई लिएर हामी अगाडि बढ्नेछौँ, जति पनि कुराहरू छ है त। त्यसले गर्दा यो तपाईँहरूलाई एउटा राम्रोसँग हामी अध्ययनमा जानको लागि मैले यो कुरा गरिरहेको छु। यो हामी सबैको लागि फाइदाजनक नै छ है त। ल, अब यहाँ तपाईँहरू लाउरै लाउरे भएकोले गर्दा नक्सा हेर्न मलाई भन्दा पनि धेरै राम्रो आउँछ। अनि योबाट चाहिँ अलिक राम्रो सिकिन्छ होला भनेर मैले राखेको यो चाहिँ है। त्यसले गर्दाखेरि यो तपाईँले माथिको भाग मात्रै हेर्नुभयो भने त्यहाँ गर्नुहोस्। यहाँ चाहिँ अब झन्डै 17वटा किताबमा यो ऐतिहासिक पुस्तक भनेर तपाईँले चिन्नुहुन्छ। यो अध्ययन गर्नुभन्दा तपाईँलाई एउटा म्याप मात्रै। अनि त्यसपछि चाहिँ बुद्धिको पुस्तकहरू है, पद र बुद्धिको पुस्तकहरू भनेर तपाईँले त्यहाँ आयु, भजन सङ्ग्रह, हितोपदेश, उपदेश, श्रेष्ठ गीत पाउनुहुन्छ है। त्यहाँ पाँचवटा छ, त्यो चाहिँ बुद्धिको पुस्तकहरू भनेर तपाईँले जान्नुहोला। अनि तल चाहिँ आगमवक्ताको पुस्तक छन्। अब्राहमबाट अब्राहमको छोरा इसहाक, इसहाकबाट याकुब, याकुबबाट इजरायल भएको छ। अनि यहुदा छ। अनि तपाईँ धेरैलाई थाहा छैन होला सायद। अनि तर यहाँ चाहिँ एउटा एकदमै विशेष छ। इजरायलमा राजाहरू थिए, तर इजरायलमा आगमवाणी गर्ने दुईवटा मात्रै आगमवक्ता थियो, जो तपाईँले फेरि यहाँ पाउनुहुन्छ यो दुईवटा। इजरायलमा त्यत्रो 19वटा राजा थिए, तर यहाँ चाहिँ दुईवटा मात्रै आगमवक्ताले आगमवाणी गरेको छ। भोलि पर्सि तपाईँलाई थाहा हुने, तपाईँले फोटो पनि खिच्न सक्नुहुन्छ। अनि अरू चाहिँ सबै यहुदामा, यो सबै चाहिँ यहुदामा, यो तलसम्म तपाईँले हेर्नुभयो भने यिनीहरू चाहिँ सबै यहुदामा आगमवाणी गर्ने आगमवक्ताहरू है यहुदामा। अनि त्यसपछि चाहिँ तपाईँले यो तल चाहिँ एसाउको सन्तान एदोम भन्ने तपाईँले त्यहाँ पाउनुहुन्छ। उनीहरूको लागि ओबदियाले चाहिँ आगमवाणी गरेको छ। अनि अन्य जाति आसुरलाई चाहिँ योना र नहुमले आगमवाणी गरेको छ। यो तपाईँहरूलाई थाहा हुनको लागि पछि अर्को चित्र पनि म दिन्छु। अनि निर्वासनको समयमा चाहिँ एजिकियल र दानियलको पुस्तक पर्छ है। अनि त्यो चाहिँ त्यो पढ्ने भएकोले अर्को तपाईँले यता पाउनुहुन्छ माथिबाट यी तपाईँले निर्वासन पछिको पुस्तक चाहिँ यो पुस्तक तपाईँले एज्रा, के अरे एस्तर, एज्रा, नहेमिया, हाग्गै, जकरिया, मलाकी भनेर तपाईँले यो निर्वासन पछिको पुस्तकहरू हो। तर पढ्दाखेरि चाहिँ अगाडि देखिन्छ, तर यो चाहिँ सबैभन्दा पछाडिको पुस्तक एस्तर, एज्रा, नहेमिया, हाग्गै, जकरिया अनि मलाकी चाहिँ पछाडि पर्छ, 500 वर्ष अगाडि पर्छ है। यो चाहिँ तपाईँलाई एउटा अलिकति भ्यू आयो होला।
अब योले चाहिँ तपाईँलाई देखाउनुहुन्छ कुन किताब चाहिँ ऐतिहासिक पुस्तकहरू रहेछ, कतिवटा आगमवक्ताको पुस्तक अनि बुद्धिको पुस्तक। यो बाइबल पढ्नुभन्दा तपाईँलाई केही चित्र थाहा होस् अनि तपाईँलाई चाहिँ प्रष्ट होस् भनेर मैले यो देखाउन खोजेको। अनि अझै त्योभन्दा पनि बुझ्ने चाहिँ यो छ। ल, यहाँबाट बुझ्नुभयो भने अब तपाईँहरूले यो चाहिँ अलिकति राम्रोसँग हेर्नुभयो भने तपाईँहरूले यो बुझ्नुहुन्छ। अनि यो चाहिँ मलाई लाग्छ अब यो चाहिँ हुन्छ होला। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँ र मैले हेऱ्यौँ भनेदेखि चाहिँ यो चाहिँ के छ भने सुरुमा प्रि हिस्टोरीको जो छ तपाईँले बिगिनिङ सुरुवात सृष्टिको चाहिँ परमेश्वर अनि जेनेसिस 1 देखि 11। अब हामी जो आज उत्पत्तिको पुस्तक पढ्दैछौँ है, जेनेसिस उत्पत्तिको पुस्तकमा तपाईँ मैले हेर्ने हो भने 1 देखि 11 चाहिँ सारा सृष्टिको बारेमा पाउँछ, 1 देखि 11। अनि तपाईँले उत्पत्तिको पुस्तक पढ्नुभएछ भने 1 देखि 11 टक्कै सक्नुपर्छ एकचोटि पढ्यो। तर तब म तपाईँलाई एउटा चित्र अब त्यो चाहिँ अलिकति बुझ्नलाई सजिलो हुन्छ। त्यसपछि 12 देखि 50 अध्याय तपाईँले पढ्नुभयो भने आउँछ, त्यसको चित्रण तपाईँलाई आउँछ। त्यसले गर्दा यहाँ सुरुमा के के भए भन्दाखेरि उत्पत्तिको पुस्तकको 1 देखि 11मा चाहिँ त्यहाँ सृष्टि, पतन, अनि त्यसै जलप्रलय अनि भाषाहरू छ भने त्यो भए तपाईँले उत्पत्ति 1 देखि 11 के रहेछ भनेर तपाईँले चाहिँ पढ्नुभयो भने उत्पत्ति 1 देखि 11मा चाहिँ चारवटा घटना रहेछ, सृष्टि है, अनि त्यसपछि पतन, अनि त्यसपछि चाहिँ जलप्रलय अनि भाषाहरूको गडबडी भन्यो भने तपाईँलाई उत्पत्ति 11मा भएको चारवटा कुरा कण्ठै भयो है। अनि त्यसपछि तपाईँ तल गयो भने चाहिँ सबै के के बनाएको तपाईँले देख्नुहुन्छ, विवाह सुरु भएको छ होइन, सबै त्यहाँ सहरहरू सुरु भएको छ होइन, त्यो बेलाको धेरै कुराहरू, अनि त्यहाँ पाप सुरु भएको, मरेको कुराहरू छ, मारेको कुराहरू छ, सबै कुरा चाहिँ अनि त्यहाँबाट एउटा देश सुरु भएको कुरा हामी यहाँ पाउँछौँ। अनि यो सबै कानानबाट। अनि त्यसपछि उत्पत्ति 12 देखि 50मा चाहिँ अब्राहमलाई बोलाहट भएको छ, कानान देशबाट बोलाहट भएर आएको छ अब्राहम। अनि यो चाहिँ 2000 ईसा पूर्व है, येशू ख्रीष्ट आउनुभन्दा 2000 वर्ष पहिला सुरु भएको कुरा हामी यहाँ पाउँदछौँ। अनि त्यसपछि त्यहाँ पहिले उत्पत्ति 12 अध्यायको 12 देखि 50मा हेर्ने भने चारजना विशेष व्यक्ति पाउनुहुन्छ, अब्राहम, इसहाक, याकुब जसलाई इसरायल पनि भनिन्छ, अनि योसेफ। यो चारजना व्यक्ति हुनुहुन्छ। अनि अब्राहमसँग करार बाँधेको कुरा हामी पाउँछौँ, अनि इसहाकसँग, अनि याकुबलाई इजरायल भएको, अनि याकुबबाट चाहिँ 12 कुल आएको, अनि युसुफ चाहिँ एउटा चाहिँ योसेफले चाहिँ यीशु क्रिस्टको चित्रण गरेको हामी पाउँछौँ। म तपाईँलाई part of the Jesus Christ भन्छ, अनि उहाँको बारेमा पछि तपाईँलाई म बताउनेछु है। यो तपाईँले फोटो खिचेर राख्नुभयो घरको दैलोमा भन्नुभयो भने तपाईँलाई पुरा क्लियर हुन्छ बाइबल, बिस्तारै बुझ्दै आउनुहुन्छ। अनि 1500 बिसी है, यीशु क्रिस्ट आउनुभन्दा 1500 बिसीमा चाहिँ मोसाको बोलावट भएको हुन्छ। मोसा जो के अरे इजिप्टमा हुन्छ, त्यसपछि त्यहाँबाटको छुटकाराको कुराहरूको छ, देशको स्थापना भएको छ, अनि आगमवक्ताहरू न्यायकर्ताहरू त्यहाँ आएको छ। अनि मोसेस जो कि त्यहाँ चाहिँ उजाड स्थानमा भएको कुरा पाउँछ, यहोशूले निकालेर ल्याएको कुराहरू पाउँछौँ। त्यहाँ चाहिँ 350 वर्षसम्म चाहिँ अब त्यहाँ चाहिँ न्यायकर्ताले राज्य गरेको कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ, यो 500 वर्ष अगाडि है। अनि 1000 वर्ष पहिला चाहिँ तिनजना राजा, तपाईँ हामी सबैलाई थाहा छ, तिनजना राजाले चाहिँ यहाँ राज्य गरेको थियो भन्ने कुरा है। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ राजा अनि आगमवक्ताहरू तपाईँले पाउनुहुन्छ पहिलो सामुएल, दोस्रो सामुएलमा हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई बताउन चाहेको यो विशेष गरी तपाईँले राम्रोसँग हेर्नुहोस् है। साउलले 40 वर्ष राज्य गरेको छ, दाउदले 40 वर्ष राज्य गरेको छ, सोलोमनले 40 वर्ष राज्य गरेको छ। अनि यो चाहिँ तपाईँको एउटा राज्य थियो है, युनाइटेड किङडम जस्तै, अब त्यो चाहिँ ठुलो थियो। अनि तिनवटा एकदमै त्यहाँ राज्य गरेको। अनि त्यहाँ चाहिँ तपाईँले भजन सङ्ग्रह, हितोपदेश, उपदेशक अनि श्रेष्ठ गीतको पुस्तक तपाईँले पाउनुहुन्छ। त्यसपछि चाहिँ यहाँ तपाईँले चाहिँ यहुदा र इजरायल पाउनुहुन्छ। अनि यहाँ चाहिँ यहुदाको कतिजना राजा थिए र कतिजनाले राज्य गरे, यहाँ सबै यो नम्बर चाहिँ तपाईँलाई यो राजाहरूले कति वर्ष राज्य गरे भने यो नम्बर चाहिँ त्यो एउटा राजाले यति यति वर्ष राज्य गरे भनेर। अनि त्यसपछि इजरायलमा चाहिँ को को राजा थिए भनेर यो साइड अहिले मैले देखाउँदै गरेँ। यो साइडमा चाहिँ उनीहरूको राजाको नाम छ अनि उनीहरूले राज्य गरेको सबै वर्ष यहाँ लेखिदिएको छ। तर पहिला चाहिँ इजरायल राज्यलाई असिरियाले 722मा कैद गरेर लगेको कुरा यहाँ पाउँछौँ। अनि पछि चाहिँ यहुदालाई पनि 586मा बेबिलोनले कैद गरेर लगेको कुरा तपाईँले पाउनुहुन्छ। अनि यहाँ पनि कुन कुन आगमवक्ताले, तपाईँले बाइबल पढेपछि थाहा हुन्छ कुन। अब यहाँ चाहिँ तिनजना देखाएको छ। यो देखाउने यो चाहिँ फेरि हाम्रो आदरणीय पास्टर मनोजज्यूले बनाउनु भएको च्याट हो यो चाहिँ। त्यो तपाईँले अलिकति बुझ्न सकोस् कहाँबाट भनेर मैले तपाईँहरूलाई बुझ्नको लागि हो। अनि यहाँ चाहिँ तपाईँले होशे, आमोस र योनाले चाहिँ इजरायलतिर देखाएको छ भने यहाँ अर्को साइडमा चाहिँ अरू आगमवक्ता चाहिँ सबै यताको साइडमा उहाँले देखाएर राखेको छ। अनि त्यसपछि फेरि यी तपाईँलाई अघि मैले भनेको बेबिलोनमा जो कि त्यहाँबाट चाहिँ प्रवास पुनर्निर्माणको लागि फर्केकोहरू चाहिँ को को आगमवक्ता थिए। अनि त्योभन्दा पहिला चाहिँ दानियल र एजिकियलको बारेमा जो कि 70 वर्षको जो कैद छु त्यहाँ त्यो बारेको तपाईँले थाहा पाउनुहुन्छ। अनि त्यसपछि एजरा, नहेम्या, एस्तर, हाग्गै, जकरिया, मलाकी जो चाहिँ येशू क्रिस्ट आउनुभन्दा 500 वर्ष अगाडिको कुरा हो यो। तर बाइबलमा तपाईँले त्यो चाहिँ अगाडि पाउनुहुन्छ किताबहरू कतिवटा, एजरा, नहेम्या, एस्तर चाहिँ, तर यो चाहिँ येशू क्रिस्ट आउनुभन्दा अगाडिको हो। अनि त्यसपछि 400 वर्ष ग्याप छ अनि बल्ल येशू क्रिस्ट आउनुभएको छ है। यो कुरा तपाईँले बाइबल पढेर यो तपाईँलाई ओभरअल थाहा भयो भने, तपाईँले यहाँ राख्न सक्नुभयो भने बाइबल बुझ्नुहुन्छ। यो म्याप चित्र तपाईँलाई देखाएको कारण चाहिँ यो हो, ताकि तपाईँहरू सबैले धेरै तपाईँहरू आर्मी हुनुहुन्छ अनि आर्मीमा चाहिँ यो कुरा चाहिँ तपाईँलाई सजिलो म्याप रुटमा हिँड्न सक्नुहुन्छ। अनि त्यो भएर तपाईँलाई सजिलो होस् भनेर मैले यो ल्याएको मात्रै हो है। त्यसपछि चाहिँ अब हामी अब अगाडि जानेछौँ। अब तपाईँलाई अब उत्पत्तिको पुस्तकमा हामी सुरु गर्न गइरहेछौँ। उत्पत्तिको पुस्तक बाइबलको उत्पत्तिको पुस्तक चाहिँ पुस्तकलाई चाहिँ बाइबलको जग अथवा आधार मानिन्छ। यो चाहिँ उत्पत्तिको पुस्तक चाहिँ त्यो जग भने नि आधार भने नि यो। त्यही भएर प्रत्येकले यो उत्पत्तिको पुस्तक पढ्नुपर्छ। हाम्रो जन्म कसरी भयो, परमेश्वरले हामीलाई कसरी बनाउनु भएको रहेछ, किन बनाउनु भएको रहेछ, त्यो बुझ्यौँ भने हामीले परमेश्वरलाई कहिले पनि त्याग्ने छैन। अनि अर्को कुरा, उत्पत्तिको पुस्तक शैतानलाई मन पर्दैन यो पढेको, किनभने त्यहाँ चाहिँ उसले के गर्यो भन्ने कुरा चाहिँ स्पष्ट छ। अनि धेरैभन्दा धेरै आक्रमण गर्ने किताब पनि यही उत्पत्तिको पुस्तक हो। अनि अर्को शैतानलाई मन नपर्ने पुस्तक चाहिँ प्रकाशको पुस्तक हो। शैतानले त्यो पढेको चाहँदैन, किनकि त्यहाँ उसको कसरी विनाश हुन्छ त्यहाँ लेखिएको छ। त्यसले गर्दा तपाईँले चाहिँ यो वर्ष हुनसक्छ भने पुरै बाइबल नसके पनि, अनि तपाईँहरू कतिजनाले 50 अध्याय सक्नुभयो होला उत्पत्ति, अनि प्रकाश चाहिँ तपाईँले 2 घन्टा लाएर हुन्छ, एकैचोटि 22 अध्याय चाहिँ डल्लै सिद्ध्याउनुहोस्, एकचोटि सर्र पढेर सिद्ध्याउनुहोस्। म अडियो पठाउँछु पछि तपाईँलाई, तपाईँले केही बुझ्नुभयो भने झनै असल हुन्छ। त्यसले गर्दा यहाँ तपाईँलाई लेख्दैछु, लेखक चाहिँ यो मोसा हो। अनि मोसाको बारेमा हेर्ने हो भने मोसा पहिला चाहिँ इजरायलमा जो त्यो बेलाको समयमा चाहिँ मोसा जतिको पढेको, एजुकेसन लिएको व्यक्ति कोही पनि थिएन, सबै दासत्वबाट आएका थिए। तर मोसा आफै त्यहाँ पहिले मैले राम्रोसँग बाइबल पढ्यो भने मोसा चाहिँ आफै जब चाहिँ म जति पढेको कोही पनि छैन भनेर ऊ चाहिँ अब इजरायललाई म चाहिँ छुटकारा दिन्छु भनेर आफै नेता बन्न खोजेको थिए। तर संसारको एजुकेसनले नेता बन्न सक्नु रहेनछ। परमेश्वरले उनलाई 40 वर्ष फेरि एउटा गोठमा पठाइदिन्छ। गोठमा गएर 40 वर्ष उसले सिकेर आउँछ। पहिलो चाहिँ उनले चाहिँ थ्योरी सिके, पछि ऊ प्र्याक्टिकलमा जानु पर्यो। त्यसरी चाहिँ प्र्याक्टिकल र थ्योरी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब प्र्याक्टिकल मात्रै छ, थ्योरी छैन भने पनि भएन, जान्नु त पर्यो। तर उसले चाहिँ पहिला थ्योरी लिएका थिए संसारमा पनि, पछि ऊ चाहिँ प्र्याक्टिकलको लागि चाहिँ 40 वर्ष गोठालो गर्नु पर्यो। त्यसपछि ऊ चाहिँ एउटा परमेश्वरले बल्ल बनाएर 80 वर्षमा बल्ल सेवकमा आउँछ। तर अहिले हामी 60 वर्ष पुगेपछि म त के गर्न सक्छु र भन्छ, तर मोसाको सेवका चाहिँ 80 वर्षबाट भएको थियो। अनि नसक्ने केही पनि छैन। सबभन्दा ठुलो चाहिँ मन हो। मन छ भने हामी सक्छौँ। हाम्रो दाइ वेल्सबाट आउनुहुन्छ, मनै त हो होइन। सङ्गति यहाँ न त किन वेल्सको नजिकमा बस्नुहुन्थ्यो होला नि त। यो सबै चाहना हो, मन हो है। अनि यहाँ तपाईँले देख्नुभयो यसको विषय चाहिँ सुरुवात हो, सबै कुराको सुरुवात। अनि बेरेसित भन्ने हिब्रू भाषाबाट ल्याएको छ। लेखिएको मिति चाहिँ 1445देखि 1405 बिसीमा लेखिएको छ। उत्पत्तिको पुस्तकमा सबै कुराको सुरुबारे लेखिएको पाइन्छ। जस्तै तपाईँले यो पाँचवटा कुरा थाहा छ भने उत्पत्तिको पुस्तक बुझेको पाइन्छ। संसारको सुरु भयो, मानिसको सुरु भयो, पापको सुरु भयो, मृत्युको सुरु भयो तथा मुक्तिको पनि सुरु भयो।
उत्पत्तिको पुस्तकमै सबै स्पष्ट छ, तर तपाईँले अब पढेर भेटाउनु पर्यो यो कहाँ कहाँ रहेछ। खोदाल्ने काम अब तपाईँको है, मैले त माथि माथिको बोक्रा मात्रै बताइदिने हो, अब खोदाल्ने काम चाहिँ तपाईँहरूको छ। अनि तपाईँले खोदालेर ल्याउने। अनि यो सबै मैले भनिहालेँ, संसारको सुरु, मानिसको सुरु कसरी भएको रहेछ, पापको सुरु कहाँबाट भयो, मृत्युको सुरु कहाँबाट भयो, अनि मुक्तिको सुरु यो उत्पत्तिको पुस्तकमा नै पाउँछौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सबैभन्दा यो चाहिँ जग हो हाम्रो लागि। अनि यो पुस्तक चाहिँ पढेकै हुनुपर्छ। पहिला हामीले भन्थ्यौँ नयाँ नियम पढ्नुहोस्, नयाँ नियम पढ्नुहोस् भन्थ्यो नि, तर होइन रहेछ। नयाँ नियम बुझ्नलाई उत्पत्ति पढ्नै पर्ने रहेछ क्या। उत्पत्ति पढेपछि मात्रै बल्ल नयाँ नियम बुझिन्छ। अनि नयाँ नियमका सबै कुराहरू, अनि यीशु प्रभुले पनि जति पनि यीशु प्रभुको त्यहाँ धेरै कुराहरू छ, परीक्षा भएको कुराहरू सबै यो उत्पत्तिको पुस्तकबाट आएको छ। उत्पत्तिको पुस्तकबाट चाहिँ हामी पाउँछौँ है। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ उत्पत्तिको पुस्तक। त्यसले गर्दा मलाई आशा छ सिध्याउनु भयो होला धेरैले, सिध्याएन भने त्यो तपाईँको फल हो। फेरि 50 अध्याय सक्नुभयो होला, अब मलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ र तपाईँ जान्नुहुन्छ, सक्नुभयो या भएन यो तपाईँहरूमै भर पर्ने कुरो हो। अब मलाई त्यो अधिकार पनि छैन फेरि होइन, पढेँ कि पढेन भनेर अब तपाईँले नै आफैले आफूलाई जाँच्नु होला है त। अब हामी फेरि अगाडि जाउँ। अब यहाँ अब स्पष्ट हुन्छ, तपाईँले यो चित्रण गर्न सक्नुभयो भने उत्पत्तिको पुस्तक बुझ्यो। यो त 5 मिनट पनि लाग्दैन नि त, लाग्छ र? ल हेर्नुहोस्, उत्पत्तिको पुस्तकको शीर्षक चाहिँ परमेश्वरको सृष्टि र करार भनेर विशेष गरी तपाईँ र मैले थाहा पाउँछौँ। अनि परिचय र रूपरेखा चाहिँ बनावट र मुख्य विभाजनहरू चाहिँ 50 अध्यायहरू छन्। अनि दुई भागमा विभाजन गरिएको छ। 1 देखि 11 अध्याय चाहिँ 11 अध्यायमा चाहिँ 4वटा मुख्य घटनाहरू छन्। अनि 12 देखि 50 अध्यायमा चाहिँ 4वटा मुख्य मानिसहरू छन्। अनि त्यहाँ चाहिँ मुख्य शब्दहरू छन् दुईवटा, अनि दुईवटैमा दुईवटा मुख्य शब्द छन्। 4वटा घटना चाहिँ सृष्टि, पतन, जलप्रलय, राज्यहरू, आज भाषाहरू भनौँ। अनि त्यसपछि चाहिँ मुख्य मानिसहरू अब्राहम, इसहाक, याकुब र योसेफ। अनि तल तपाईँले मुख्य शब्दमा सृष्टि र भ्रष्टता, अनि मुख्य शब्दहरू बोलावट र करार भन्यो भने उत्पत्तिको पुस्तकको सरसरी सिद्धियो, यदि वास्तवमा भन्ने हो भने चाहिँ। तर यो चाहिँ ओभरअलमा मात्रै हो, तपाईँले पुरा मेन भेटाउँदाखेरि चाहिँ। अब त अझै डिटेलमा जाने हो भने अब म तपाईँलाई बताउन चाहिँ यहाँबाट छु। अझै अलिकति डिटेल, योभन्दा अलिकति डिटेलमा जाँदा उत्पत्तिको पुस्तक सुरुवातको पुस्तक हो है। अब 1 देखि 2 अध्यायमा सृष्टि छ। अनि त्यहाँ चाहिँ पूर्णता भन्नाले त्यहाँ चाहिँ के भयो, पहिला प्रकाश आएको छ, प्रकाश, अनि आकाश र पानी छ, जमिन, वनस्पति, सूर्य, चन्द्र, ताराहरू, चराहरू, माछाहरू, जनावरहरू, मानिस, अनि विश्राम दिन चाहिँ त्यहाँ सुरुवातको सृष्टि भएको कुरा हामी पाउँछौँ है, 1 देखि 2 अध्यायमा। अनि 3 अध्यायमा चाहिँ पतन छ, 3 देखि 5 चाहिँ त्यहाँ भ्रष्टता छ। अनि आदमको बगैँचा, अनि आदम, हावा, शैतानको जीवन तपाईँले त्यहाँ पाउनुहुन्छ। शैतानले कसरी छल गर्यो, त्यसपछि पाप सुरु भयो। अनि त्यहाँ न्याय भएको छ, उनीहरूलाई त्यो अदनको बगैँचाबाट निकालिएको छ। त्यसपछि काइन र हाबिलको कुरा आउँछ, त्यहाँबाट हत्या सुरु भएको छ। अनि सेतबाट चाहिँ फेरि प्रार्थना, सेतको छोरा एनोसबाट चाहिँ प्रार्थना सुरु भएको हामी पाउँछौँ। एकदम सिम्पल, 3 देखि 5 हेर्दाखेरि। अनि 6 देखि 9 अध्यायमा चाहिँ दण्ड छ, जलप्रलय। अब त्यहाँ चाहिँ धेरै दुष्टता बढेको हुनाले नोआलाई परमेश्वरले जहाज बनाउनु भन्छन्। अनि एउटै मात्रै नोआ अनि उनको परिवार बाँचेको हामी पाउँछौँ। अनि जलप्रलय हुन्छ, अनि सबैजना त्यहाँ नष्ट भएको हामी पाउँछौँ, सबैलाई थाहा छ। अनि त्यहाँबाट सबै नष्ट भइसकेपछि फेरि नयाँ सुरुवात हुन्छ। अनि परमेश्वरले करार चाहिँ त्यो इन्द्रेणीको दिनुहुन्छ, अब म पानीबाट नष्ट गर्दिनँ भनेर। ओभरअलमा तपाईँले बुझ्दै हुनुहुन्छ, बाइबल पढ्यो भने चाहिँ बुझिसक्नुभयो। त्यसपछि जातिहरू 10 देखि 11 चाहिँ त्यहाँ गोलमोल भएको भाषाको जातिहरू छ है। अनि त्यहाँ चाहिँ तपाईँले थाहा पाउनुहुन्छ जो कि बाबेलको धरहरा भनेर, तपाईँलाई मैले बाबेलको धरहरा भनेर हामी पाउँछौँ। अनि त्यहाँ जातिहरूको सूचीहरू पाउँछौँ, अनि त्यहाँ भाषाको गोलमाल भएको पाउँछौँ। त्यसले हामीले बुझ्नुपर्ने चाहिँ बाइबलमा सबै कुराको सुरुवात भनेको भाषा कहिले सुरु भयो भन्दाखेरि कुन ठाउँबाट भयो भाषाको सुरुवात भन्यो भने बाबेलबाट, बाबेलको धरहराबाट चाहिँ संसारको भाषा सुरुवात भएको थियो। अनि त्यसरी जातिहरू तितर बितर भएको हामी पाउँछौँ सबै संसारमा। अनि भरे म तपाईँलाई अझै त्यो अलिकति डिटेलमा जानेछु। अनि अब्राहम 12 देखि 24 अध्यायमा चाहिँ अब्राहमको बारेमा मात्रै तपाईँले पाउनुहुन्छ। करार छ, अब्राहमको बोलावट पाउँछौँ, अब्राहमको भतिजो लुतको बारेमा पाउँछौँ, फेरि अब्राहमसँग त्यहाँ करारको कार्यको पाउँछौँ, साराको बारेमा पाउँछौँ, इस्माइल, प्रतिज्ञा, खतना, सदोम र गमोरा अनि बलिदानको बारेमा तपाईँले 12 देखि 24 अध्यायमा पाउनुहुन्छ। सबै त्यहाँ यति यति अध्यायमा छ भनेर। अनि इसहाकको बारेमा 25 र 26 पाउँछौँ, जो बालक दुईटा उसको छोरा याकुब र एसाउ हामीलाई थाहा छ, दुईजना छोराहरू। अनि एसाउले आफ्नो ज्येष्ठाधिकार बेचेको है, अनि त्यसपछि आशिष, याकुबले आशिष पाएका अनि करार पक्का भएको कुरा हामी त्यहाँ पाउँछौँ। अनि त्यसपछि याकुबको जीवन परिवर्तन भएको, याकुबले छल गरेको थियो, उसले सपना देखेको छ, भर्याङ म चढेको छ, त्यसको अर्थ के हो। अनि याकुबको पहिलो श्रीमती लेया अनि राहेल अनि परमेश्वरसँगको उसको कुस्ती अनि उसको नाम परिवर्तन भएर इजरायल देशको पुरै नाम आएको, त्यति ठुलो आशिष पाएको है, याकुबको नामबाट इजरायल भएको कुरा हामी त्यहाँ पाउँछौँ। अनि योसेफको बारेमा चाहिँ यो छोपन भनेको चाहिँ योसेफको जो सपनाहरू लुकिएका थिए तिनीहरूले त्यो बेला थाहा पाएनन्। अनि उसलाई बुट्टेदार लबेदा लगाएको छ, उसको बाबाले उसलाई सबभन्दा मन पर्थे। अनि उसलाई मिश्रमा बेचिएको छ, अनि मिश्रमा बेचियो, मिश्रमा उसलाई आदर पनि भएको छ। अनि याकुबको परिवार सुरक्षित त्यहाँ रहेको छ है। अनि सुरक्षित रहेपछि पछि तपाईँले के पाउनुहुन्छ, त्यहाँ चाहिँ सुरक्षित हुँदा उनीहरू एकदमै राम्रो गोसेन प्रदेशमा बस्न पाउँछ। त्यहाँ गएर उनीहरू बढ्दै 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 गएर 6 लाख मानिसहरू पुग्छन्। 6 लाख मानिसहरू पुगेपछि के हुन्छ तपाईँको, त्यसपछि चाहिँ फेरि त्यो 6 लाख पुग्नुको लागि त्यहाँ चाहिँ के हुन्छ, उनीहरू चाहिँ दासत्वमै हुन्छ पछि गएर है। अनि त्यो कारणले गर्दा त्यहाँ चाहिँ फेरि त्यहाँबाट उनीहरूको दासत्व त्यहाँ पनि तपाईँको त्यो 430 वर्षको जो दासत्व छ त्यहाँ सुरु हुन्छ प्रस्थानको पुस्तकबाट। अनि यहाँसम्म तपाईँले ओभरअलमा हेर्नु हुँदाखेरि के बुझ्नुभयो त, सबै उत्पत्तिको 1 देखि लिएर 50 अध्यायको अझै यो विवरण मैले तपाईँलाई दिएछु। अनि सुरुको तपाईँ मानव जातिको सुरुवात ऐतिहासिक चाहिँ 4000 ईसा पूर्व 4000 पहिला सुरु भएको थियो। अनि 4000देखि 2100 ईसा पूर्वसम्म त्यो चाहिँ उत्पत्ति 1 देखि 11 अध्यायमा हामी पाउँछौँ त्यो कुरो, त्यो भएको थियो त्यो कुरा भने उत्पत्ति 12 अध्यायमादेखि तपाईँको 50 अध्यायभित्र चाहिँ 1897 ईसा पूर्वबाट 1804 ईसा पूर्वमा यो घटना भएको हामी त्यहाँ त्यो अवधिमा भएको हामी पाउँछौँ। इजरायल राज्यको सुरुवात भएको अनि त्यहाँ चाहिँ थुप्रै मानिसहरूको जीवन चरित्रको बारेमा हामीले पाउँछौँ। अनि मलाई सबैभन्दा यहाँ चाहिँ एकदमै मलाई चाहिँ मन परेको चाहिँ पुरा संसारको बारेमा 11 अध्याय मात्रै भनेछ, अरू बाँकी अध्याय चाहिँ के छ, चारवटा परिवारको बारेमा रहेछ। अनि यो चारवटा परिवारको बारेमा यो वर्ष अध्ययन गर्दाखेरि चाहिँ त्यो भित्र धेरै कुरा तपाईँ र मैले सिक्न पाउँछौँ। चारवटा परिवारबाट धेरैभन्दा धेरै कुरा पाउँछौँ। अनि उत्पत्तिबाट तपाईँले हेर्दै गयो भने परमेश्वरले यति असल काम गर्नुभएको छ, सबैले पाप गरे तापनि कसैलाई परमेश्वरले हेला गर्नुभएको छैन, सबैलाई अवसर दिनुभएको पाउँछौँ। अन्त्यमा गएर योसेफलाई एउटा यो चाहिँ योसेफ चाहिँ एउटा यीशुको चरित्रले भरिएको पनि भनिन्छ। अनि त्यसले गर्दाखेरि योसेफले अन्त्यमा गएर क्षमा दिएको पाउँछौँ अनि क्षमामा टुङ्गिएको हुन्छ। त्यसले गर्दाखेरि भन्न खोजेको चाहिँ क्रिस्चियन जीवन चाहिँ क्षमामा आधारित छ अनि हामीले क्षमा दिनुपर्छ भन्ने कुरा। अनि योसेफलाई चाहिँ type of Joseph, type of Jesus भन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ यीशुले अन्तिममा सबैलाई क्षमा दिनुभयो, तपाईँ र मैले पनि क्षमा पाएकोले आज यहाँ हामी परमेश्वरको उपस्थितिमा आउन सकेका छौँ, नत्र भने हामी आउन सक्ने थिएनौँ। अनि यो कथा एकदमै मिठास छ, पढ्नुहोस्। अनि त्यो भित्र जति पनि क्यारेक्टर छ त्योबाट हामी एक एक सिक्नेछौँ। तपाईँलाई लाग्छ तपाईँले त्यो सिक्नुभयो भने हामी सबैजना आशिषित हुनेछौँ है। अझै त्यसलाई डिटेलमा जाने हो भने तपाईँहरू अझै त्यसलाई चाहिँ खोदाल्दै लाने, योबाट यो घटना भएको छ भने यो तपाईँले फोटो खिच्नुहोस्, यो सबै बताइराख्यो भने अलिक टाइमहरू खान्छ होला। हेर्नुहोस् है, मानव इतिहासको सुरुवात हुँदाखेरि विश्व र जीवनको आरम्भ हुँदाखेरि यो सबै मैले त्यहाँ बाइबल पद राखिदिएको छु है। त्यहाँ तपाईँले त्यो सबै विवरण पाउनुहुन्छ, कहाँ चाहिँ कहाँ के भयो भन्ने कुरा। यो पहिलोमा तपाईँले फोटो मात्रै खिच्नुहोस्, किनकि यो तपाईँले घरमा स्टडी गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई यदि पूर्ण बाइबल छ भने मैले यो पूर्ण बाइबलबाट लिएको हो। पूर्ण बाइबलको अगाडि तपाईँले हेर्नुहोस्, त्यहाँ सबै पाउँछौँ। यो एउटा बनाएको मात्रै तपाईँले पूर्ण बाइबलबाट पाउनुहुन्छ है। अनि यसको सबै कुरा अब यो सेकेन्ड भागलाई पनि लिनुहोस्। दोस्रो चाहिँ 50 के अरे हिब्रूहरूको जाति सुरुवात भएको, त्यहाँ पनि सबै यतिदेखि यति खण्ड, यतिबाट यति खण्ड भनेर सबै त्यहाँ एकदमै डिटेलमा चाहिँ यहाँ गएको छ। अध्ययन गर्दा चाहिँ यसरी जानुपर्ने।
है। मैले विभिन्न पुस्तकहरूबाट लिएको छु, त्यसले गर्दा आएको चित्रहरू पनि। अनि यो तपाईँले फोटो खिचेर राख्नुहोस्, तपाईँलाई सम्झना हुन्छ। अनि यो चाहिँ यो घटना यहाँ रहेछ, यो घटना यहाँ रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग पूर्ण बाइबल छ भने पूर्ण बाइबलको अगाडिको भाग हो जो मैले खिचेर त्यो बनाएको मात्रै हो है। त्यसले गर्दा तपाईँहरूले पूर्ण बाइबल छ भने अगाडि तपाईँले हेर्नुहोस्, यो सबै कुरा चाहिँ त्यहाँ पाउनुहुन्छ। अनि यो तेस्रो भाग पनि तपाईँले त्यहाँ हेर्नुहोस्। अनि योसेफको जो सबै विवरणहरू पाउँछन्, अनि याकुब र योसेफ त्यो भएर त्यो भाग भाग गरिदिएको छ। अनि तपाईँले राम्रोसँग यो चाहिँ एकदमै अझै डिटेलमा जाने हो भने अघि चाहिँ हामी एकदमै सरसर्ती गयौँ, तर त्यसलाई डिटेलमा भर्स बाई भर्स हेर्ने हो भने यो सबै कुरा तपाईँले पाउनुहुन्छ। त्यसले गर्दाखेरि स्टडी गर्न सजिलो चाहिँ छैन। अनि यो कुरा तपाईँले खोदाल्नुभयो भने हामी सबैजना हामी आशिषित हुनेछौँ है। त्यसले गर्दा उत्पत्तिको पुस्तकको तपाईँले अहिलेसम्म यो छ। अब फेरि तपाईँहरूलाई त्यहाँबाटको कथामा अलिकति यो नक्साबाट चाहिँ हुन्छ भनेर आदमबाट हावाबाट कहाँ गयो लु राम्रोसँग हेर्नुहोस्, तपाईँले थाहा लाउनुहुन्छ। यहाँ यो चित्र तपाईँले हेर्नुहोस् राम्रोसँग। आदम र हावा, आदम र हावाबाट कैन जन्मियो, हाबिल जन्मियो। कैन र हाबिल 1 देखि 11 आदिको घटना यो। अनि सेत, हानोक, नोआको बारेमा पाउनुहुन्छ। अनि यो चाहिँ 1 देखि 11 सम्म चाहिँ नोआसम्मको तपाईँले पाउनुहुन्छ। अनि नोआको छोराहरू सेम, हाम, एपेतबाट चाहिँ संसार भरिएको कुरा हामी पाउँछौँ। संसारभरि अहिले हामी पनि यो तिनजनामा एकजना पर्छ। भोलि पर्सिमा फेरि अध्ययन गरेर तपाईँलाई बताउँछु हामी चाहिँ सेमको सन्तान हो कि हामको सन्तान हो कि एपेतको सन्तान हो। तपाईँले नि खोदाल्नुहोस्, तपाईँले भेटाउनुहुन्छ। अनि यहाँ अब्राहमबाट लिएर तपाईँको यहाँ हेर्नुहोस् त, अब्राहमबाट इसहाक, इसहाकबाट याकुब अनि यहुदा कुलको आएको छ। अनि यसरी कहाँबाट कहाँ आयो भन्ने कुरा तपाईँले यो सबै कतिवटा श्रीमती थिए, कहाँबाट कता गयो, कोबाट, अनि यो 12 कुल कसरी हुन गयो, यो तलसम्म तपाईँले पाउनुहुन्छ। यो मैले राखेको चाहिँ ताकि तपाईँहरूलाई सजिलो होस्। आज चित्रबाट चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। उत्पत्तिबाट पढ्यो, यो मान्छे कहाँ रहेछ, यो कसको छोरा रहेछ, तपाईँले थुप्रै व्यक्तिको नाम पाउनुहुन्छ। अनि त्यो चाहिँ तपाईँहरूलाई सजिलो होस्, कसरी 12 कुल हुन गयो भनेर हामी यो पुरानो नियम अध्ययन गर्ने भएकोले गर्दा यो सबै तपाईँलाई चाहिँ पहिला थाहा होस् भनेर यो राखिदिएको हो। अलिकति प्रष्ट हुँदैछ कि अलि म अलि छिटो जाँदैछु कि तपाईँहरूले बुझ्दै छैन भने भन्नु होला है त। ठिकै छ नि? अहिलेसम्म बुझ्दै हुनुहुन्छ? ओके, ठिकै छ। त्यसो भए बुझ्नु भएन, म अलिक छिटो भयो भने तपाईँले भन्नु होला है त। अनि त्यसपछि गएर फेरि तपाईँले यहाँ हेर्नुहोस्, 12 इजरायलको याकुबको छोराहरू 12 कुल तपाईँले पाउनुहुन्छ। अनि लेबीको कुलबाट तपाईँले यता छेउमा हेर्नुहोस्, लेबीको कुलबाट हेर्दै गयो भने योहन्ना लास्ट अगमवक्ता हो। अनि यहाँ चाहिँ लेबीको कुलमा को को थिए, को कोले के गरे भनेर तपाईँले यहाँ पाउनुहुन्छ। सबै तलसम्म हेर्नुहोस्। अनि त्यसै तपाईँले यहुदाबाट चाहिँ लास्टमा यीशु क्रिस्ट आएको छ, कहाँसम्म को को भनेर माथि यहुदाको कुलबाट पाउनुहुन्छ। अनि दानको कुलबाट एउटा मात्रै, त्यो चाहिँ तपाईँले को सिम्सोन को थिए तपाईँलाई थाहा छ, सिम्सोनको बारेमा तपाईँले पाउनुहुन्छ होइन। तपाईँले त्यहाँ सिम्सोन को थिए भन्ने कुरा दानको कुलबाट सिम्सोन रहेछ भन्ने। अनि यहुदामा चाहिँ 20 जना राजाहरू रहेछ, 20 जना राजाहरूमा चाहिँ 8 जना मात्रै असल रहेछ है। अनि पहिलो सामुएल र देखि दोस्रो इतिहाससम्म तपाईँले यो घटना पाउनुहुन्छ। इजरायलमा चाहिँ 19 जना राजाहरू रहेछ, एउटै पनि असल रहेनछ है। अनि लास्टमा निर्वासनपछि एजरा, एस्तर, नहेम्याह पाउनुहुन्छ तपाईँले। अनि त्यसले गर्दाखेरि हामीले आजै तपाईँले यो हेर्दै गयो भनेदेखि चाहिँ यति राम्रो चित्रण देखाउँछ। अनि त्यसपछि यो हेर्नुहोस्, मनस्सेबाट चाहिँ गिदोन र यारोबम, गिदोन भन्ने एउटा न्यायकर्ता, सिम्सोन न्यायकर्ता, अनि मनस्सेबाट चाहिँ गिदोन न्यायकर्ता, अनि राजा चाहिँ यारोबम भएको रहेछ उसको खलक चाहिँ, उसको वंशबाट चाहिँ। एफ्राइमबाट चाहिँ यहोशू र दबोरा आएको रहेछ। अनि बेन्यामिनबाट चाहिँ साउल र जोनाथन, लास्टमा पावल चाहिँ बेन्यामिनबाट आएको रहेछ। यो सबै चित्रण तपाईँलाई देखाएको छ, तपाईँलाई पढेर बाइबलमा भएको नामहरू थाहा होस् भन्दाखेरि अलिकति केही बुझे जस्तो भयो कि अलि सरर गए जस्तो भयो? केही न केही त आयो नि, पृष्ठ अलि आए जस्तो छ है कि? सन्तोष भाइ, आउँदैछ। बोल्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हामी सिक्दैछौँ, ठिक छ। थम्स अप दिने हुन्छ अथवा तपाईँको अनम्युट भएन भने के छ, आज बुझेन भने तपाईँले भन्न सक्नुहुन्छ है।
अनि यसले गर्दाखेरि तपाईँलाई अलिकति चित्रण आओस्, राम्रोसँग होस्। बाइबल पढेपछि यो 12 कुल के हो भन्ने कुरा पछि तपाईँले उत्पत्ति पढेपछि थाहा हुन्छ। यो चाहिँ अलिकति थाहा होस् भनेर मैले यो चित्रण राखिदिएको मात्रै हो। अनि तपाईँले अन्तिम आगमवक्ता यूहन्ना छ, येशू ख्रीष्ट आउनुभएको छ, अनि नयाँ करार जो सुरु भएको छ, पावल लास्टमा छ। यो चाहिँ तपाईँले बुझ्नुभयो होला है त, मलाई आशा छ। अनि यो सबै तपाईँले यो चित्रबाट बुझ्नुभयो भने, तपाईँले ओभरअल बाइबल पढ्नुभयो भने बल्ल बुझ्नुहुन्छ। त्यसले गर्दा धेरै नाम भयो भने तपाईँलाई कन्फ्युज हुँदैन। को न्यायकर्ता थिए, को राजा थिए, को आगमवक्ता थिए भन्ने, कुन कुन आगमवक्ता, को को राजाहरू चाहिँ कहाँबाट आए, यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ है। यति स्पष्ट छ। अनि मलाई आशा छ तपाईँले यो जान्नुभयो होला। अब म तपाईँहरूलाई सृष्टिको केही कुराबाट तपाईँहरूलाई बताउन चाहन्छु। सृष्टिको बारेमा तपाईँले जान्नुपर्ने महत्त्वपूर्ण, परमेश्वरले सुरुमा दिनुभएको आशिषहरू के थिए त? सुरुमा परमेश्वरले आशिष दिनुभएको थियो मानिसलाई। अनि यो चाहिँ यो तिनवटा कुरो थियो। पहिलो कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको आशिष चाहिँ सङ्गति, सम्बन्ध थियो। दोस्रो चाहिँ काम, अधिकार थियो। तेस्रो चाहिँ परिवार जो अधीनतामा रहनु थियो। परमेश्वरले दिनुभएको आशिषहरू उत्पत्तिको पुस्तकमा। आज परिवारमा अधिकार अथवा सम्बन्ध कति जरुरी छ त्यो हामी सबैलाई थाहा भएको कुरा हो। अनि परमेश्वरले मानिसलाई सृष्टि गर्नुको मुख्य उद्देश्य नै उहाँसँग सम्बन्धमा रहनु थियो। अनि परमेश्वरले चाहिँ मुख्य गरी हामीलाई त्यो अधिकार दिनुभएको थियो। त्यो अधिकार मानिसले आज प्रयोग नगरेकोले आज संसारमा हामीले अधिकार अरूलाई दिइ पठाएछौँ। तर यदि यो अधिकार बुझ्ने हो भने, आज मैले प्रचार पनि गरेँ, तपाईँहरू कति धेरैले सुन्नुभयो। यदि त्यो अधिकार बुझ्ने हो भने हामी कसैले पनि मूर्ति पूजा गर्ने थिएन। किनकि एसाउले आफ्नो भाइलाई पहिलो अधिकार बेचिदिए जस्तै, ज्येष्ठ अधिकार बेचिदिए जस्तै हामीले पनि आफ्नो अधिकार अरूलाई दिइ पठायौँ। अब हामीले यो बेच्नु भएन। हामी कसैलाई पनि पुज्दैनौँ। यो संसारमा भएको प्रकृतिलाई हामी पूजा गर्दैनौँ, किनकि हामी जिउँदो परमेश्वरको सन्तान हौँ। अब अधीनतामा परिवार, आज संसारमा किन परिवारहरू यति साह्रो छतसुल्ल भएको छ, यति साह्रो किन परिवारहरू टुटिएका छन् भन्दाखेरि एक अर्काको अधीनमा बस्न नसकेको कारणले। अनि पहिलो पनि मानिस परमेश्वरको अधीनमा रहेन। हेर्नुहोस् है, यति गहिरो कुरा छ। सुरुको आशिष यो तिनवटा आशिष थियो, तपाईँहरूले पाउनुभयो होला। अनि त्यसपछि त्यो आशिष चाहिँ यस्तो भयो फेरि। अब तपाईँको पछि गएर जब उनीहरू रहेनन्, परमेश्वरको सङ्गतिबाट उनीहरू निकालिए, अनि कामको दुःख र सुत्केरीको वेदना बढ्यो, परिवारमा समस्या सुरु भयो। यो तिनवटा कुरा परमेश्वरले दिनुभएको आशिषलाई प्रयोग गर्न नसक्दा परमेश्वरको सङ्गतिबाट निकालियो, कामको दुःख र सुत्केरी वेदना के भयो, बढ्यो, पारिवारिक समस्या सुरु भयो। तर येशू ख्रीष्ट आउनु भएपछि फेरि उहाँले तपाईँ र मसँग सम्बन्ध बनाउनु भयो, हामीलाई त्यही अधिकार दिनुभयो र हामी उहाँको अधीनतामा बसेको कारणले फेरि त्यो हामी नयाँ सृष्टि भएका छौँ भन्ने चाहिँ यहाँ हो। येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ भन्ने चाहिँ है। जब हामी येशूलाई विश्वास गर्छौँ, फेरि हाम्रो सम्बन्ध परमेश्वरसँग जोडिन्छ। परमेश्वरसँग मात्रै जोडिन्न, हाम्रो परिवारसँग हाम्रो सम्बन्ध राम्रो हुन्छ। अनि परमेश्वरले हामीलाई त्यो जो अधिकार दिनुभएको थियो, त्यो अधिकारमा हामी आउँछौँ। अनि फेरि परमेश्वरकोसँग अधिकारमा रहेपछि हाम्रो घरमा पनि त्यो अधिकार हामी चलाउन सक्छौँ। अनि परमेश्वरको अधीनतामा आएपछि हामी श्रीमान श्रीमती होस्, अरूको अधीनमा हामी रहन सक्छौँ। येशूलाई विश्वास गरेपछि फेरि यो पुनः हाम्रो जीवनमा नयाँ सुरुवात हुन्छ। येशूलाई विश्वास नगरेसम्म हुँदैन। त्यसै कारण येशू ख्रीष्ट 2000 वर्ष पहिला यस संसारमा आउनुभएको थियो भन्ने कुरा यो आशिषलाई तपाईँले बुझिराख्नु होला। अनि अर्को कुरा चाहिँ यो छ, परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ है। परमेश्वरले तपाईँ र मलाई चाहिँ आफ्नै स्वरूपमा चाहिँ के गर्नुभएको छ? सृष्टि गर्नुभएको छ। अनि यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। ल हेर्नुहोस् त, मैले अघि तपाईँलाई भनेँ, पहिलो कुरा उहाँसँग सम्बन्ध गर्न उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो। दोस्रो कुरा चाहिँ अधिकार दिनुभयो। तर यो कुरा मानिसले गुमाए। हेर्नुहोस्, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरी नै उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भने हामी उत्पत्तिको 1 देखि 26:27 पाउँछौँ। त्यो चाहिँ सम्बन्ध, अधिकार र आधीनता। जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, फेरि पनि हामी परमेश्वरसँग त्यो सम्बन्धमा जोडिन्छौँ, त्यो अधिकार फेरि हामीले प्राप्त गर्छौँ अनि हामी परमेश्वरको अधीनमा बस्न थालेपछि हाम्रो परिवारसँगको सम्बन्ध असल हुन्छ अनि परिवारमा हामीले चलाउनु पर्ने अधिकार हामीले थाहा पाउँछौँ अनि हामी एकअर्काको अधीनमा बस्नुपर्ने भन्ने कुरा फेरि नयाँ सृष्टि हुन्छ। यति सुन्दर छ उत्पत्तिको पुस्तक। अनि यो गर्नुभयो भने, तपाईँले साँचो हृदयले प्रभुलाई चिन्नुहुन्छ भने तपाईँको परिवार कहिले पनि टुट्ने छैन। तपाईँको अन्तिम सास रहन्जेल त्यो परिवारमा सधैँ असल सम्बन्ध रहनेछ। सधैँ असल त्यो अधिकार तपाईँले प्रयोग गर्नुहुनेछ। सधैँ तपाईँ एकअर्काको अधीनमा रहनेछ अनि त्यहाँ परमेश्वरको महिमा हुनेछ, किनकि परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भएको। अनि त्यसपछि चाहिँ पतन भएको कुरा पनि तपाईँ र मैले थाहा गर्नुपर्छ। अघि नै मैले भने येशू ख्रीष्टलाई पनि उत्पत्ति 3:1-11 हेर्नुहोस् अनि विशेष गरी 6 पद तपाईँले हेर्नुहोस्, त्यहाँ तपाईँले 3:6 पाउनुहुन्छ। अनि यो पहिलो यूहन्ना 2:16 मैले लेख्दैछु। जहिले पनि शैतानले आजसम्म उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तक तपाईँले पढ्नुभयो भने शैतानको एउटै मात्रै मानिसलाई ढाल्ने योजना छ, त्यो चाहिँ शरीरको अभिलाषामा, आँखाको अभिलाषा र जीवनको सेखीमा। यो परीक्षा येशू ख्रीष्टलाई पनि भएको थियो मत्ती 4 अध्यायमा। यो परीक्षा हाम्रो जीवनमा पनि आउँछौँ र हामी धेरैजना आज पहिलो शरीरको अभिलाषामै हामी नष्ट हुन्छौँ, आँखाको अभिलाषामा हामी नष्ट हुन्छौँ कतिजना, अनि तेस्रो जीवनको सेखीमा। अनि तपाईँको जीवनमा शरीरको अभिलाषामा अझै छ भने हामी यसबाट छुटकारा हामीले पाउनै पर्छ। आँखाको अभिलाषा हाम्रो जीवनमा छ भने यसबाट छुटकारा पाउनै पर्छ। अनि जीवनको सेखी सुरुमा हाम्रा बाजे बजे चाहिँ योबाट पतन भएको थियो, यो तिनवटा कुरामा चुकेको थियो। अनि हाम्रो जीवनमा आउने परीक्षा पनि यही तिनवटा हो। तपाईँहरूले बुझिसक्नुभयो होला शरीरको अभिलाषाभित्र के के पर्छ, अझै वचनबाट तपाईँलाई थाहा छ, पढ्नुहोस्। अनि कहिले पनि नबिर्सिनुहोस्, हाम्रो जीवनमा चाहिँ परीक्षा यो तिनवटा कुरामा हुन्छ। अनि यो तिनवटा कुराबाट चाहिँ हामी जोगिनुपर्छ भन्ने कुरा चाहिँ पतन चाहिँ यो तिनवटाबाट भएको थियो भने महत्त्वपूर्ण कुरा तपाईँले याद गरिराख्नुहोस्। उत्पत्ति 3 अध्यायको 1-11 अनि विशेष गरी 3:6 चाहिँ त्यो कुरा तपाईँले पाउनुहुन्छ पतनको बारेमा है। आज म तपाईँलाई बताउन चाहन्छु, त्यहाँ जुन प्रकारको आज मैले तपाईँहरू बिचमा प्रचार पनि गरेँ, अनि जब उनीहरू पतन भए उनीहरू लुक्न थालेको छ। अब कतिचोटि हामी एकअर्कामा परिवारभित्र पनि, मेरो परिवारमा चाहिँ के छ भने हामी सबै कुरा एकअर्कालाई सेयर गर्छौँ। तपाईँको आफ्नो भ्यू हो त्यो, सबैलाई म गर्नै पर्छ भन्दिनँ, त्यो लुकाउँछु तपाईँको विचार हो, तर कोही कोही असल कुरा पनि आफ्नो राखिरहेको हुन्छ। तर बाइबलमा राम्रोसँग हेर्ने भने उनीहरू खुल्ला थिए, उनीहरू नङ्गा थिए, लजाउँदैन थिए भनेर मैले आज तपाईँलाई सिकाएँ। त्यो कुरा चाहिँ हामी सबैमा स्पष्ट भयौँ भने सबैलाई थाहा हुन्छ अनि त्यो चाहिँ अझै राम्रो हुन्छ। अनि बाइबलले हामीलाई सिकाएको चाहिँ यो पारदर्शी बन्नु भनेर चाहिँ। अनि अर्को तपाईँ र मैले छुटुलो मैले सबै धेरै घटना छ भरे हामी त्यहाँ हेर्छौँ, धेरै हामी क्यारेक्टरहरू पाउँछौँ। अनि जल प्रलय किन भएको थियो त है, उत्पत्ति 6 अध्यायमा पाउँछौँ। धेरै घटना छ तपाईँले त्यहाँ सिक्नुपर्ने, तपाईँले पनि पढ्नुभयो। मैले दुईवटा अध्याय एक्सर्साइजलाई दिएछु, त्योभित्र त थुप्रै छ थुप्रै, तर मेन मेन घटना तपाईँहरूलाई बताएको मात्रै। जब जल प्रलय भयो, यहाँ पहिले उत्पत्ति 6:5-10 पाउनुहुन्छ। पृथ्वीमा मानिसको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। हेर्नुहोस् है, पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। जब तपाईँ र मैले पाप गर्छौँ भने परमेश्वर अति दुखी हुनुहुन्छ। अनि सुरुमा के के पाप थिए भनेर भनेको छैन, उनीहरू नैतिकतामा भ्रष्ट भएका थिए। अनि आज परमेश्वरलाई सबैभन्दा मन नपर्ने चाहिँ जब हामी नैतिकतामा भ्रष्ट हुन्छौँ के हुन्छ, जुन जुन मानवमा नैतिकता छैन त्यो मानव मानव नै होइन। अनि त्यसले गर्दा यीशुलाई विश्वास गरेपछि हाम्रो नैतिकता जो परमेश्वरले उहाँलाई उहाँ जस्तै बनाउनु भएको थियो त्यो नैतिकतामा त्यो फेरि उहाँले उहाँ जस्तै भएको उहाँ चाहनुहुन्छ। त्यसले गर्दा हामीले यीशुमा विश्वास गरेपछि त्यो कुरा फेरि पनि फर्किआउने हो, कुरा त्यो नयाँ हुने हो भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो है। अनि तल गएर हामी पाउँछौँ, त्यस कारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पन्छी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। हेर्नुहोस् त, आज परमेश्वरले तपाईँले आफैलाई यसो प्रश्न गर्नुहोस्, म आफैलाई प्रश्न गर्छु, परमेश्वर मलाई बनाएकोमा खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ तपाईँलाई थाहा छ? यसो आफूलाई प्रश्न गर्नुहोस् त। तपाईँले जे जे गरिराख्नु भएको छ त्यो कार्यले परमेश्वरको महिमा भएको छैन, परमेश्वर दुखी हुनुहुन्छ। एक्जाम्पल, तपाईँ धेरै हामी यहाँ बाबा आमा भइसकेकाहरू छौँ। तपाईँको छोराछोरीले, तपाईँको छोराछोरी असल भएको तपाईँ चाहनुहुन्छ कि खराब भएको चाहनुहुन्छ? तपाईँको छोराछोरीले असल गर्यो भने तपाईँको मन खुसी हुन्छ। तपाईँको छोराछोरीले कुनै गलत गर्यो भने तपाईँको मन दुखित हुन्छ। परमेश्वर पनि सेम त्यस्तै हो, तर गाली मात्रै गर्नुहुन्छ। हामी गाली गर्छौँ नि, परमेश्वरले त आज गाली पनि गर्नुहुन्न। तपाईँले पत्रुस र यीशुको बारेमा तपाईँले हेर्नु भने अन्तिम घडीमा पत्रुसले जब पाप गरे, पत्रुसले जब यीशुलाई इन्कार गरे, यीशुले टुलु टुलु हेरिराखेको थियो। परमेश्वर त यस्तो पो हुनुहुन्छ, आवाज पनि निकाल्नुहुन्न, अफसोस गर्नुहुन्छ, मैले मेरो छोराछोरी बनाएँ तर किन मेरो छोराछोरी मबाट टाढा भयो भनेर उहाँ आँसु बहाउनु बाहेक अरू केही पनि गर्नुहुन्न। यति प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि तल हेर्नुहोस् अझै, तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह थियो। भन्नुको अर्थ नोआको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। अब तपाईँ र मलाई पनि चुनौती छ। अहिलेको संसार पनि नोआको जस्तै छ। नोआ त्यो बेला सबैजना दुष्ट थिए, तर उनले आफ्नो धार्मिकतालाई परमेश्वरमा बचाइराख्नुभयो, परमेश्वरसँग रहनुभयो। अब तपाईँ र म पनि नोआले जस्तै त्यो धार्मिकतालाई बचाइराख्ने कि यीशुसँग रहने कि संसारसँग जाने भन्ने हामीलाई प्रश्न उठ्छ। यदि हामी सबै एनसिसिएमा यहाँ आएको जतिजना छौँ नि, नोआ जस्तै धर्मी र निर्दोष भयौँ, परमेश्वरसँग हिँड्छौँ भने यो संसारलाई हामी उलटपुलट गरिदिन सक्छौँ, किनकि परमेश्वर यसैको लागि आउनुभएको। एकदमै गहन छ यो विषयहरू। अब त आगोद्वारा नष्ट हुनेवाला छ, त्यो बेला चाहिँ तपाईँ र म के गर्छौँ त? नोआलाई चाहिँ पानीद्वारा भन्दा नोआले आफ्नो परिवारलाई सुसमाचार सुनाएका थिए, त्यसैले उसको परिवार बाँच्यो। प्रियहरू, आज मैले तपाईँलाई लोतको बारेमा बताएको थिएँ। लोतले आफ्नो परिवारलाई शिक्षा दिएन, तर नोआले आफ्नो परिवारलाई शिक्षा दिएका थिए, त्यसैले 8जना परिवार आयो। अनि उत्पत्तिको पुस्तकमा हेर्ने हो भने 9जना बाँचेको छ, या नोआको 8जना अनि एउटा चाहिँ हनोक 300 वर्ष हिँडेको उठाइ लगेको छ। जम्मा 9, त्यत्रो लाखौँ करोडौँ मानिस थियो होला पहिलो शताब्दीमा है, त्यो पहिलो सृष्टि गरेकोमा जम्मा 9जना बाँचे। अबकोमा तपाईँ र म बाँच्छ कि बाँच्दैनौँ, आफैले आफूलाई प्रश्न गरौँ। यो हाम्रो लागि चुनौती छ। अनि यति मिठो पाठ छ यहाँबाट। अनि यो जहाजले चाहिँ यीशु ख्रीष्टलाई देखाउँछ, यीशु ख्रीष्टले चाहिँ यीशु ख्रीष्ट संसारमा हामीलाई बचाउन आउनुभएको हो भनेर। अनि हामीले त्यो ठाउँमा आएका छौँ अनि हामीलाई बचाउनुहुन्छ यीशुले भनेर हामीले विश्वास गरेका छौँ र उहाँले तपाईँहरूलाई पापबाट बचाउनु भएको छ। तर अब हामी यो पापबाट प्रभुले बचाउनु भएको कारणले गर्दा अब फेरि हामी पाप नगर्ने निर्णय गरौँ परमेश्वरको विरुद्धमा। यदि हामी पाप गर्छौँ भने हाम्रो परमेश्वर दुखित हुनुहुन्छ, उहाँ अफसोस गर्नुहुन्छ। प्रियहरू, अनि तल गएर सेम, हाम र एपेतबाट संसार फेरि भरिएको छ। हामी सबै सेम, हाम, एपेतको एकजनाकोबाट आउँछ। हामी कुनमा पर्छौँ भोलि पर्सि स्टडी गर्दै थाहा हुन्छ। अनि हामी चाहिँ अहिलेको संसारको सबैजना चाहिँ सेम, हाम र एपेतबाट आएको। यति गहन छ यो विषयहरू है। त्यसले गर्दाखेरि अर्को चाहिँ भाषाहरूको सुरुवात कहाँबाट भयो भने तपाईँलाई खुल्दुली लाग्छ भने यहाँ हेर्नुहोस्, त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। उत्पत्ति 11 अध्यायमा। आज थुप्रै मान्छेले, वैज्ञानिकले पनि पत्ता लगाउन सकेको छैन कहाँबाट भाषा सुरु भयो भनेर। हाम्रो बाइबलले भन्छ भाषा चाहिँ बाबेलबाट सुरु भएको थियो। त्यहाँ एउटै भाषा बोलिन्थ्यो। तल हेर्नुहोस्, तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। उत्पत्ति 11:4। तर तपाईँले उत्पत्ति 11 भन्दा अगाडि पढ्नुभयो भने परमेश्वरले किन आशिष दिनुभएको थियो भने संसारभरि भरिँदै जाऊ भनेको छ उत्पत्ति 11 अध्यायमा।
फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर आशिष दिनुभएको थियो। तर उनीहरू फैलिन चाहेन। अनि एउटा जब मानिस पनि एकतामा आयो भने के गर्न सक्दो रहेनछ भन्ने कुरा है, के गर्न सक्दो रहेछ भन्ने कुरा हामी यहाँ पाउँछौँ। जब मानिस एकतामा आयो भने यिनीहरूले स्वर्गसम्मै पुग्ने बिल्डिङ बनायो। ल हेर्नुहोस् त, जब मान्छे एकतामा आयो भने के गर्न नसक्दो रहेछ त? सबै सक्छौँ। अनि परमेश्वरले देख्नुभयो। अनि यहाँ चाहिँ भाषाको गडबडी गरिदिएपछि परमेश्वरको इच्छा चाहिँ यो थियो कि उनीहरूले त्यो बनाएकोमा भन्दा पनि परमेश्वरको इच्छा चाहिँ संसारभरि भरिँदै जानु थियो। तर उनीहरूले परमेश्वरको त्यो दर्शनलाई उनीहरूले बुझ्न सकेन। अनि तर नयाँ नियममा पनि सेम त्यही घटना घटेको छ प्रेरित 2 अध्यायमा। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्मा तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। तर नयाँ नियममा के भएको छ? उनीहरूमा चाहिँ एकअर्काको नयाँ भाषा बोले। नयाँ नियममा चाहिँ उनीहरूले एकअर्काको भाषा बुझेको छ, तर पुरानो नियममा चाहिँ उनीहरूको भाषा एकअर्काको बुझे छैन। उनीहरू एकअर्काको भाषा नबुझेर फैलिँदै गयो। परमेश्वरले फैलाउने काम गर्नुभयो। नयाँ नियममा चाहिँ एकअर्काको भाषा बुझेर फैलाउँदै लानुभयो। अनि तपाईँलाई बुझ्नुपर्ने चाहिँ उत्पत्ति 12 अध्यायदेखि लिएर 1 देखि 11 अध्यायसम्म सारा सृष्टिको बारेमा थियो भने 12 अध्यायदेखि यो प्रेरितको 1 अध्यायको अन्तिम पदसम्म हेर्ने भने त्यो चाहिँ सारा यहुदी जातिको बारेमा हो, येशू ख्रीष्ट आउनको लागि। अनि अब येशू ख्रीष्टले चाहिँ के, परमेश्वरले के गर्न लाउनु भएको छ भने अब प्रेरित 2 अध्यायबाट चाहिँ फेरि सारा संसारतिर लाँदैछ, सारा संसारका मानिसहरूको बारेमा बताउँदै हुनुहुन्छ, सारा संसारको बारेमा। अनि प्रकाशमा गएर सारा संसारको बारेमा पाउँछौँ। अनि त्यहाँ नयाँ सृष्टि, नयाँ स्वर्ग हामी पाउँछौँ। अब हामी चाहिँ यहुदीहरू चाहिँ, इजरायलीहरू चाहिँ कहाँ जान्थे? परमेश्वरले प्रतिज्ञा गर्नुभएको त्यो देश, त्यो यरूशलेममा जान्थे। जानको लागि उनीहरू गएको थिए। नयाँ यरूशलेम जो कि कनानमा गएको थियो भने अब चाहिँ हामी नयाँ यरूशलेम, नयाँ जो कनानमा हामी जाँदैछौँ, त्यहाँ जानको लागि चाहिँ अहिले तयारी हुनुपर्नेछ। यति मिठास छ। त्यसले गर्दा तपाईँले बुझ्नुभयो होला, यो भाषाहरूको बारेमा पनि यहाँ पनि धेरै कुरा छ। मानिसहरू एकतामा आयो भने हामी जे पनि गर्न सक्दो रहेछ, परमेश्वरलाई पनि थाहा छ है। अनि मण्डलीमा एकता हुनुपर्छ। हामी एक भयौँ भने हामी जे पनि गर्न सक्छौँ। एउटा यहाँबाट सिक्नुपर्ने कुरा। अर्को कुरा, हामी परमेश्वरको खिलाफ चाहिँ कहिले पनि जानु हुँदैन। परमेश्वरले फैलिँदै जानु भनेको थियो, तर उनीहरूले त्यो कुरा बुझ्न सकेन। त्यसले गर्दाखेरि मलाई आशा छ तपाईँले यो कुरा बुझ्नुभएको छ। अनि अब अर्को कुरा, यो चारजना व्यक्ति छ है, अब्राहम, सारा, तपाईँले पढ्नुभयो होला। अब्राहमलाई विश्वासको पिता भन्छ। अब्राहमको छोरा इसहाक, रिबेका, अनि याकुब, राहेल, अनि योसेफ। अनि मैले कष्ट लेखेको छु, किन तपाईँलाई थाहा छ? अब्राहमलाई विश्वासको पिता भनेर बोलायो। अब्राहमको श्रीमती चाहिँ बाँझी थिए। तपाईँले बाइबल पढ्नुभयो होला, कतिले भेटाउनुभयो? इसहाकको श्रीमती रिबेका बाँझी थिए, तपाईँले भेटाउनुभयो। अनि इसहाकले प्रार्थना गरेर नानी भएको छ। याकुबलाई मनपर्ने श्रीमती राहेल पनि बाँझी थिए। अनि याकुबको श्रीमती राहेल त झगडै गर्छ, मलाई किन नदिएको भन्दाखेरि म के परमेश्वर हो र म तिमीलाई छोराछोरी दिने भनेर याकुबले उत्तर दिएको पनि पढ्नुभयो होला। विश्वासको पिताहरूलाई सधैँ त्यहाँ के थियो? परीक्षा थियो उनीहरूको अगाडि। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो आशिष दिन्छु भनेर। अब्राहमलाई आशिष पाउन 25 वर्ष लाग्यो प्रियहरू। तर अब्राहमको कारण इसहाकले चाहिँ छिटै आशिष पाएको पाउँछ, तपाईँले त्यहाँ पढ्नुभयो भने। अनि याकुबलाई पनि कति वर्ष लागेको छ आशिष पाउन। तर यो चार, अनि युसुफ चाहिँ कष्टमा भनेर राखेको छ, उसको जीवन चाहिँ कष्टमा भएको छ। ऊ चाहिँ सुरुवातदेखि नै कष्टमा सुरु गरेको छ। तर क्रिस्चियन हुनु चाहिँ सजिलो छैन, किनकि हामीले चाहिँ के पाउनेवाला छौँ? अनन्त जीवन, अजम्बरी जीवन पाउनेवाला छौँ। त्यसले गर्दा यो संसारको कष्ट के पनि होइन। अनि यो प्रियहरूको जीवन पनि परमेश्वरले यही कुरा सिकाउन लाउनु भएको थियो। अनि यो चारैजनाको जीवन हेर्नुभयो भने, तपाईँले पढ्नुभयो होला, सायद उत्पत्ति सक्नुभयो भने, अब्राहमले पनि अरू मानिसहरूले अब्राहमले परमेश्वरले आशिष दिएको पायो। इसहाकलाई पनि परमेश्वरले आशिष दिएको अरू मानिसले थाहा गरे। याकुबलाई पनि उसकै मामाले या लाबानलाई चाहिँ के भयो, आशिष दिएको पाउनुभयो। अनि योसेफलाई पनि पोथिफरको घरमा परमेश्वर उसको साथमा भएको, उसको जीवनद्वारा पोथिफरको घरमा आशिष आयो। आज तपाईँ र म चाहिँ के भइरहेका छौँ? अरूको लागि आशिषको पात्र भएको छौँ अथवा हाम्रो जीवनबाट यीशुको नाम निन्दित भएका छौँ? आफैले आफूलाई सोचौँ प्रियहरू। यी चारैजनाको जीवनबाट मानिसले यीशुलाई देख्न थालेको छ, परमेश्वरलाई देखेको छ। आज तपाईँ र मेरो जीवनबाट चाहिँ देख्न सकेको छ कि सकेको छैन? यति गहन विषय छ। त्यसले गर्दा बाइबल अध्ययन गर्नु कति जरुरी रहेछ त। सानो सानो कुरा छ तर धेरै महत्त्वपूर्ण छ है। अनि अब्राहमको जीवनमा अब्राहम चाहिँ अब हरानबाट निस्केर कनानमा आउनुपर्छ। अनि त्यो बेला अब्राहमले, ल हेर्नुहोस् त, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अब्राहमले सबै कुरा बोकेर हिँडेको तपाईँले तलको चित्रमा पाउनुहुन्छ। अनि अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु, म तेरो नाम प्रसिद्ध गराउनेछु, त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई श्राप दिनेछु, तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनेर उत्पत्ति 12:3 पाउँछौँ। तर तपाईँले त्यो घटनामा राम्रोसँग हेर्नुभयो भने के तुरुन्तै अब्राहमले आशिष पाएको छ? छैन। उसको श्रीमती धन्दै गुमेको, झुट बोलेको छ नि, बुझ्नुभयो नि। घटनापछि घटना, घटनापछि घटना आएको छ। कति मिठो रहेछ क्या। मैले पहिला यसरी मैले नै बुझेको थिएन। मैले तपाईँलाई दिन चाहेको चाहिँ जबसम्म तपाईँले पढ्नुहुन्न, अरूले प्रचार गरेको मात्रैले बुझ्दैन। जब तपाईँ आफै पढ्नुहुन्छ तब तपाईँ आफै बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि एनसिसिएलाई चेला बनाउन खोजेको, म कतिसम्म रहन्छु मलाई थाहा छैन, तर तपाईँलाई मैले केही म वाचुन्जेल मैले जानेको सिकायौँ भने तपाईँलाई थाहा छ बाहिरको मान्छेले के भन्छ, लामा झाँक्रीले कहिले पनि पुरा मन्त्र दिँदैन रे क्या। लामा झाँक्रीले चाहिँ कहिले पनि पुरा मन्त्र दिँदैन रे उनीहरूले, किनभने ऊभन्दा ठुलो भइजान्छ भनेर। तर मैले मन्त्र सिकेको होइन, तर मैले चाहिँ प्रभुबाट सिकेको, मैले जानेको, मैले अझै दिनुपर्ने जे छ तपाईँलाई चाहिने त्यो मेरो तर्फबाट म गर्न तयार छु। केवल तपाईँ सिक्न तयार हुनुहोस्, त्यति मात्रै हो। एकैजना भयो भने म तपाईँलाई समय दिन तयार छु, तर तपाईँहरू चेला बनेर यो मण्डलीलाई अगाडि लानुहोस्। म कतिसम्म रहन्छु मलाई पनि थाहा छैन, तपाईँ कतिसम्म रहनुहुन्छ थाहा छैन, तर हाम्रो जीवनबाट परमेश्वरको नाउँको महिमा होस्। जसरी अब्राहमले देश छोडेर आए, आज तपाईँ र मैले पनि संसारमा भएको कुरालाई छोडेर हामी परमेश्वरलाई महिमा दिनुहोस्। एक दिन हामीले परमेश्वरले जो तपाईँ र मलाई दिने प्रतिज्ञा गर्नुभएको छ त्यो आशिष पाउनेछौँ। अब्राहमले 25 वर्षपछि आशिष पाएको हामी पाउँछौँ। त्यसरी नै हामीले पनि त्यो आशिष गुमाउने छैनौँ निश्चय नै। मलाई आशा छ योबाट तपाईँले आशिषित हुनुभएको छ भनेर। अर्को कुरा, अब्राहमको जीवनमा ठुलो जाँच थियो। उत्पत्ति 22 अध्यायमा हामी पाउँछौँ। तपाईँले राम्रोसँग उत्पत्ति 22 अध्यायलाई पढ्नुभयो भने नि इसहाकले चाहिँ यीशु क्रिस्टलाई प्रतिनिधित्व गरिरहेको हुन्छ। यो चाहिँ परमेश्वर र यीशु क्रिस्टको कथा हो क्या, वास्तवमा चाहिँ यो साङ्केतिक भाषा हो। इसहाकलाई तपाईँले राम्रो 22 अध्याय पढ्नुभयो भने इसहाकको नोकरहरूले पहिला यो दाउरा बोकेर गएको हुन्छ, अनि पछि चाहिँ तिनीहरू नोकर जाँदैन, अब बाउ र छोरा जाँदा यो इसहाकले चाहिँ त्यो दाउरा बोकेर गएको छ। अनि दाउरामा चाहिँ ऊ बलिदान भएको छ। यति साह्रो बाउले जे भन्छ त्यही गरिरहेको छ। तर त्यहाँ एउटा प्रश्न आउँछ, बाबा खोइ त थुमा भनेर सोद्धा तपाईँलाई कस्तो लाग्छ त्यो कथा पढ्दा? अब्राहमको उत्तर के थियो? परमेश्वरले जुटाउनुहुन्छ। यीशु क्रिस्ट क्रुसमा हुँदाखेरि एउटै मात्रै शब्द बोल्नुभएको थियो, तपाईँलाई थाहा छ। अनि यो दाउरा बोक्दै गएको, इसहाकले दाउरा बोकेर गए, तर यीशु क्रिस्टले के बोक्दै गयो? क्रुस बोकेर गए तपाईँ र मेरो। अनि क्रुसमा हुँदाखेरि यीशु क्रिस्टले के भन्नुभयो तपाईँलाई थाहा छ? हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? अनि यहाँ अब्राहमलाई कति गाह्रो थियो इसहाकले प्रश्न गर्दाखेरि, खोइ त थुमा भन्दाखेरि परमेश्वरले जुटाउनुहुन्छ। अनि यीशु क्रिस्टको त्यही कथा। पछि अब्राहमले आफ्नो छोरालाई फिर्ता पाए, किनकि उसले जब बलिदान गर्न थाल्छन्, पुरा परमेश्वरमा समर्पित भएर बलिदान गर्छन्। अनि यीशु क्रिस्ट पनि मृत्युबाट बौरी उठेको छ। अनि बौरी उठेर हामीलाई पापबाट पुरा रूपमा के गर्नुभएको छ, हामीलाई स्वतन्त्र गर्नुभएको छ। त्यसले गर्दाखेरि उसले अब्राहमले छोरा फिर्ता पाए, हाम्रो यीशु क्रिस्ट पनि पुनरुत्थान भयो। अनि आज हामीसँग यीशु हुनुहुन्छ। यो चाहिँ चित्रण हो एउटा मात्रै, यीशु क्रिस्ट आउन लागेको एउटा यति गहिरो कुरा छ। अनि मलाई आशा छ तपाईँहरूले यसबाट आशिषित हुनुभयो होला आज वचन पढेर। अनि अर्को इसहाक, यसले चाहिँ मलाई बडो छोयो है।
थुप्रै छ अरू, तपाईँ अरू क्यारेक्टर तपाईँले ल्याउने है। फेरि यो चाहिँ मैले मेन मेन मात्रै ल्याएको छु, अरू तपाईँले ल्याउने हो, कति ल्याउने अब अर्को चोटि हामी भरे डिस्कस गरौँला। इसहाकको जीवनमा नि आफ्नो छोरा याकुब यहाँ तपाईँले पाउनुहुन्छ। इसहाकले एसावलाई जवाब दिए, हेर मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरा भनेर चाहिँ इसहाकले एसावलाई जवाब दिएको छ, किनकि याकुबले त्यो आशिष खोसेको छ। तपाईँ र म भए मसँग त थुप्रै आशिष हुन सक्ला, त्यो शारीरिक आशिष चाहिँ है। तल गएर उसले एसावले हेर्नु त 38मा के भन्छ, एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरा बुबा मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाँको छोडेर रोए। यो कथाभित्र चाहिँ फेरि यीशु ख्रीष्ट नै देखिन्छ। किन इसहाकले त्यो काम गरे भन्दाखेरि चाहिँ याकुबबाट चाहिँ यीशु ख्रीष्ट आउनु थियो तल। बुझ्दै हुनुहुन्छ? अघि तपाईँलाई मैले चित्र देखाएँ त्यहाँ। त्यसले गर्दा त्यो चाहिँ यीशु ख्रीष्टको लागि त्यो आशिष थियो। त्यसले गर्दा उसँग शारीरिक आशिष उसले दिन सक्थ्यो, तर ऊ चाहिँ पाप, यो चाहिँ आत्मिक आशिष थियो। याकुबबाट चाहिँ यीशु ख्रीष्ट आउनु थियो, दुइटै छोराबाट हुनेवाला थिएन। त्यसैले परमेश्वरले कसरी योजना बनाउँदै ल्याउनु भएको छ। तपाईँ र म त भन्थेँ नि, अब उदाहरण हाम्रो सन्तोष भाइको तिनवटा दुईवटा छोराहरू एउटा छोरी छ, ल त ठिक छ नि त आशिष भनेर दिन सक्छौँ नि हामी त, होइन? तर एसावले जस्तै प्रश्न गर्दा के होला, तपाईँसँग आशिष छैन भन्दा सन्तोष छैन नि उसले लयो भने अर्को दुईजना त रुन्छ नि त, होइन बिचरा, उदाहरणको लागि नि, होइन? तपाईँ र मैले त यो गर्थ्यो होला, तर यो चाहिँ गहिरो कथा लुकेको चाहिँ यो चाहिँ यीशु ख्रीष्टको बारेमा थियो क्या, किनकि एकजनाबाट यीशु ख्रीष्ट आउनु थियो। त्यसले गर्दा इसहाकले भने अरू आशिष छैन त मसँग, सकियो भन्ने कहेछ। यहाँ शारीरिक आशिष त दिन सक्थे नि, तर यो चाहिँ आत्मिक आशिष थियो। त्यसले गर्दा आज तपाईँ र मैले चाहिँ के आशिष मागिरहेका छौँ, आत्मिक अथवा शारीरिक? यति गहन छ बाइबल है। अनि याकुबको बारेमा तपाईँले पाउनुहुन्छ, यो मेन मेन व्यक्तिको बारेमा मैले ल्याएको छु तपाईँले बुझ्न सकुन् भनेर। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशमा पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उग्लने र ओर्लने गर्दो रहेछन् भनेर उत्पत्ति 28 बारेमा तपाईँले पाउनुहुन्छ। अनि यहाँ चाहिँ यो माथिको चित्र हो। अनि यो कुराले चाहिँ यीशु ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँछ। यीशुलाई नै देखाउँछ। फेरि याकुबबाट ल हेर्नुहोस् है, यीशुलाई नै देखाउँछ। उसलाई त्यहाँ दर्शन दिएको, तर उसले त्यो कुरा बुझ्न सक्दैन त्यो बेला, पछि मात्रै। त्यो भर्याङ चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। अनि याकुबलाई यो कुरा देखाइसकेको थियो परमेश्वरले। तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। तल चाहिँ लडाइँ गरेको छ। अब यहाँ हेर्नुहोस् न। अनि उनले तिनलाई भने, तिम्रो नाम के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाम याकुब होइन तर इजरायल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयो। अनि यो एउटा मैले राखेको तपाईँहरूलाई। उनले यति ठुलो आशिष पाए, याकुबको नामबाट एउटा इजरायल देश सुरु भयो। हेर्नुहोस् त आशिष कति ठुलो आशिष छ। अनि त्यसको यो दर्शन पाउनुभन्दा स्वर्गदूतसँग कुस्ती खेलेपछि तपाईँले उसको याकुबको जीवनमा उसको दाइ एसावसँग भेट हुन्छ। अनि तपाईँले त्यो कथा पढ्नुभयो भने उसको मनमा चाहिँ उसले गरेको छलहरू सम्झना आउँछ। उसले आफ्नो दाइलाई क्षमा दिन सक्दैन। अनि उसको दाइलाई खुसी बनाउनलाई तपाईँले थुप्रै भेटीहरू पठाएको हुन्छ, तपाईँले पढ्नुभयो होला खुसी पार्नलाई, किनकि उसले आफ्नो दाइप्रति गरेको कुरा उसको मनमा थियो। अनि यो कुस्ती लडेपछि चाहिँ प्रभुसँग भेटेपछि चाहिँ बल्ल उसले आफ्नो दाइलाई क्षमा दिन सकेको छ। पछि उनीहरू दाइ भाइ अँगालो हालेर रुन्छ, किनकि परमेश्वरले एसावको हृदय पनि परिवर्तन गरिदिएको हुन्छ। आफ्नो भाइलाई जाउँ न भाइ जाउँ भन्दाखेरि तपाईँ जाँदै गर्नुहोस्, यी साना साना बालकहरू छन्, एकैचोटि धपाउँदा यिनीहरूलाई गाह्रो हुन्छ, तपाईँ जाँदै गर्नुहोस्। उनीहरूको बिचमा दुईजना अँगालो हालेर रोएको छ। आज हामीले किन क्षमा दिन सक्दैनौँ तपाईँलाई थाहा छ? किनकि हाम्रो परमेश्वरसँग भेट भएको छैन। परमेश्वरसँग जब हामी मुठभेट हुन्छौँ, हामी आफ्नो शत्रुलाई पनि प्रेम गर्न सक्छौँ भन्ने यो कथाबाट हामी सिक्न सक्छौँ। यति गहन छ। आज हामीले किन आफूलाई मन परेको मन नपरेकोलाई किन क्षमा दिन नसकेको, किन प्रेम गर्न नसकेको भन्दाखेरि हाम्रो परमेश्वरसँग मुठभेट भएको छैन।
जब हामी परमेश्वरसँग भेट्छौँ, हामी यो सबै काम गर्न सक्छौँ। यति मिठो कथा छ प्रियहरू। अनि मलाई आशा छ तपाईँले बुझ्नुभयो होला। अर्को योसेफको जीवनमा हेर्नुहोस्, मैले अघि पनि भने, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसँग खराबी गरेकामा तिम्रो दाजुहरूका अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईँका बुबाका परमेश्वरका दासहरूका अपराध क्षमा गर्नुहोस्। उनीहरूको यस्तो कुरा सुनेपछि युसुफ रोए। लो हेर्नुहोस् प्रियहरू, अनि उत्पत्ति 50:17 तपाईँले यो कुरा पाउनु, अझै तर गएर तपाईँले पढ्नुभयो भने अझै अरू कुरा तपाईँले पाउनुहुन्छ। अनि युसुफले आफ्नो दाईहरूलाई क्षमा दिएको उत्पत्ति 45 हेर्नु, उनीहरू अँगालो हालेर यति रोएको छ, यति रोएको छ युसुफलाई। त्यही भएर चाहिँ ऊ चाहिँ एउटा टाइप अफ जिजस भनेर भनिएको चाहिँ त्यो हो। उसको जीवनमा उसले क्षमा दिएको छ। यीशुले पनि तपाईँ र मलाई क्षमा दिनुभयो। त्यो र आज यदि साँचो क्रिस्चियन हामी क्षमा दिन सक्छौँ। उसले आफ्नो दाजुभाइ सबलाई क्षमा दिनुभयो। क्षमा मात्रै होइन, उनीहरूलाई पालन पोषण गरी अनि मिश्रको सबैभन्दा असल गोसेन प्रदेशमा उनीहरूलाई खुवाएको हामी पाउँछौँ। यति मिठो कथा छ। अनि उत्पत्तिको पुस्तकमा अन्त्यमा गएर क्षमामा गएर टुङ्गिन्छ। अनि उनीहरू असल त्यो गोसेन प्रदेशमा हुर्किएको बढेको हामी पाउँछौँ। त्यसपछि बढ्दै बढ्दै जान्छ। पछि युसुफलाई नचिन्ने व्यक्ति आउँछ। त्यसपछि उनीहरूको जीवनमा दासत्व सुरु हुन्छ। आज तपाईँ र मेरो जीवन कस्तो छ त प्रियहरू? अनि युसुफलाई किन टाइप अफ जिजस भनेको तपाईँले भन्यो भने यीशु क्रिस्टलाई उसकै दाजुहरूले बेचिदिए, क्या सरी, योसेफलाई उसकै दाजुहरूले बेचिदिए, यीशु क्रिस्टलाई पनि उसकै आफ्नै मानिसहरूले बेचिदिए, आफ्नै चेलाले। उसकै दाजुहरूले जो कि घृणा गर्थे नि, उसको दाजुहरूले घृणा गर्थे, यीशु क्रिस्टलाई पनि आफ्नै मानिसहरूले घृणा गरे। योसेफलाई खाल्टामा हालियो। ल हेर्नुहोस् त। अनि यीशु क्रिस्ट पनि के भएको छ, के अरे योसेफ यति कठिनाइ गाह्रो भएर अवस्थामा जानु पर्यो। यीशु क्रिस्ट पनि तपाईँ र मेरो त्यो दुःख लिएर त्यो क्रुसको त्यो गाह्रो अवस्थामा भएर जानु परेको हामी थाहा पाउँछौँ। योसेफलाई खाल्टोमा हालियो, यीशु क्रिस्टलाई पनि गाडिएको छ। योसेफ खाल्टोबाट निस्किए, यीशु क्रिस्ट मृत्युबाट बौरी उठेको छ। यति मिठो कथा छ। तपाईँले जब ओभरअल बाइबल पढ्नुहुन्न, तपाईँले बुझ्नुहुन्न। एकचोटि खरर सबै बाइबल पढ्नुहोस् एकचोटि। हाफ दिनमा 5 अध्याय पढ्नुपर्ने हुन्छ, 365 दिनमा तपाईँले सिद्ध्याउनुहुन्छ। अनि तपाईँले जब अडियोहरू सुन्नुहुन्छ, जब तपाईँ आफै पढ्नुहुन्छ, बल्ल तपाईँको क्लिक हुन थाल्छ, यो चाहिँ यहाँ रहेछ, यो यस्तो रहेछ, आइएको नक्सा तपाईँ झन् लौरीहरू धेरै छ, नक्सा हेर्न जाने, यो यहाँ रहेछ, मैले भन्दा पनि आज उत्तम तरिकाले तपाईँले ल्याउन सक्नुहुन्छ। अनि यति मिठो कथा छ, अन्तमा गएर क्षमा टुङ्गिएको छ। त्यसले क्रिस्चियन जीवन चाहिँ क्षमाशील जीवन हुनुपर्छ भनेर उत्पत्तिको पुस्तकले सिकाउँछ। हाम्रो परिवारमा जतिसुकै झगडा किन नहोस्, तर अन्त्यमा गएर क्षमामा टुङ्गिनुपर्छ भने यो परिवारहरूको बारेमा थुप्रै थुप्रै कन्फ्लिक्टहरू छ, र अन्त्यमा गएर क्षमामा टुङ्गिएको छ प्रियहरू। अनि आज हाम्रो क्रिस्चियन जीवन पनि यस्तै हुनुपर्छ है। त्यसैले परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुभएको छ, आशिष दिनुभएको होस्। म 1 घन्टा 8 मिनट मात्रै बोलेछु, सकियो उत्पत्तिको पुस्तक ओभरअलमा। अब तपाईँहरू सबैले के गर्नुहुन्छ, अब यसो तपाईँले गर्नु, यो एक्सर्साइज मैले अस्ति दिएको दुईवटा एक्सर्साइज छ, त्यसलाई तपाईँ र म हामी गरौँ। अब हामी ओपन सबैजना हेरौँ, उत्पत्तिको पुस्तकलाई पल्टाउँ, तपाईँहरू को कोले के के ल्याउनु भयो, के के पाउनुभयो, अब त्यो अध्ययन गरौँ, त्यसपछि छलफल गरौँ ल है त। ल अब सबैजना हामी सबैले एकअर्कालाई हेरेर हामी चाहिँ अब यो स्टडी गर्नेछौँ। को बोल्न चाहनुहुन्छ तपाईँले चाहिँ उत्पत्ति 4बाट गरेकोले चाहिँ त्यही 4बाट तपाईँले के कतिजना क्यारेक्टरहरू भेटाउनु भयो, के पाउनुभयो, तपाईँले के सिक्नुभयो, त्यो 1-2 मिनटमा है। हामी चाहिँ एकदमै युकेमा छौँ, टाइममा जानेहरू हो फेरि है, कथा सुनाइन्छ भरर होइन, ठ्याक्क के सिक्यो त्यहीमा है, हो त्यो अनुसार तपाईँले पाउनुहुन्छ। अनि जतिजना तपाईँहरू यदि क्यामेरा अन गर्न सक्नुहुन्छ भने क्यामेरा अन गर्नुहोस्। अब उत्पत्ति 4 अध्यायबाट तपाईँ कतिजनाले के ल्याउनु भयो, के भेटाउनु भयो, उत्पत्ति 4 अध्यायको मैले जो एक्सर्साइज दिएको थिएँ अनि के सिक्नुभयो तपाईँले 1-2 मिनटमा सेयर गर्नुहोस्। अरूसँग मिलेको छ भने नगरिराख्नुहोस्, त्योभन्दा भिन्नै छ भने छुट्टै कुरा हो। त्यही भएर सुरुमै बोल्ने मौका छ, तपाईँले चाहिँ अनम्युट गरेर तपाईँ बोल्न सक्नुहुन्छ। तपाईँले उत्पत्ति 4बाट कतिले गर्नुभयो, 16बाट के गर्नुभयो। ल अब अगाडि जाउँ। ल ल अब को बोल्ने अगाडिमा? अब मैले नाम तोक्न थालेँ भने फेरि तपाईँ रिसाउने हो कि? ल सागर भाइले उठायो है हात, ल जाओस्। ल प्रदीप हेर्दै गर है। ल ल सागर भाइ, कुन पाठबाट के गर्नुभयो के भन्यो, 1-2 मिनट है, फेरि लामो होइन, मैले भन्दैछु है। ल ल भन्नुहोस्।
ओके, सर्वप्रथम पास्टर बाबुलाई धेरै धन्यवाद आजको यो सेवाको लागि। उत्पत्ति 4 अध्यायबाट विशेष गरिकन कैन र हाबिलको भेटीको कुरा हामीलाई थाहा छ। अनि त्यहाँनिर दुवैजना दाजुभाइ हो, हामीलाई त्यो पनि थाहा छ। अनि दाजुभाइले परमेश्वरको अगाडि भेटी लगेको कुरा पनि हामी सबैलाई थाहा छ। अनि भाइ हाबिलको भेटी चाहिँ ग्रहण गरेको छ, अनि कैन दाईको भेटी चाहिँ ग्रहण गरेको छैन। अनि त्यो कुरालाई लिइकन अनि कैनमा चाहिँ एउटा एङ्गरनेस, एउटा रिस, एउटा डाहा ईर्ष्याको कुराहरू पाउँदछौँ, जसले गर्दा चाहिँ आफ्नो भाइको हत्या गर्नसम्म पनि ऊ पछि पर्दैन। अनि यो कुरा चाहिँ किन भाइको चाहिँ भेटी ग्रहण भयो, किन दाइको चाहिँ भएन भन्ने कुरा हामी बुझ्छौँ भने बाइबलमै छ। उत्पत्ति 4 अध्यायको 7मा म पढेँ, उत्पत्ति 4:7 नै लेखिएको छ। तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिला बियाएका, 4:7 पढ्नेछु म। यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। है, हाबिललाई चाहिँ थाहा थियो मैले जे कुरा असल छ त्यो काम गर्यो भने चाहिँ निश्चय नै परमेश्वरले ग्रहण गर्छ भनिकन हाबिललाई थाहा थियो। अनि त्यो भएको कारणले गर्दा उसले चाहिँ उत्पत्ति 4:4 अनुसार उसले चाहिँ के गर्यो, भेडाको बथानहरूबाट पहिलो बियाएका सन्तानहरूबाट एउटा बलिदानको रूपमा बोसो भागहरू परमेश्वरलाई चढाएको कुरा हामी पाउँदछौँ। अनि किनभने म यो कुरा पनि जोड्न चाहन्छु, जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो एउटा फ्री विलको साथमा, एउटा स्वतन्त्रको साथमा उहाँले सृष्टि गर्नुभएको थियो। दाइ र भाइमा नै त्यो शक्ति र त्यो सामर्थ्य थियो एउटा असल कुरा परमेश्वरमा चढाउने, तर दाइले चाहिँ चढाएन, तर भाइले चाहिँ चढायो। अनि भाइको चाहिँ ग्रहण परमेश्वरले ग्रहण गर्नुभयो। तर यो कुरा पनि लेखिएको छ, जब परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभन्दा अगाडि चाहिँ हाबिललाई ग्रहण गरेको कुरा हामी पाउँदछौँ। सो मेनी टाइम्स हामी पनि परमेश्वरको अगाडि हामी भेटी, थुप्रो भेटीहरू हामी लगेर जाँदै गर्दाखेरि चाहिँ त्यो भेटीभन्दा पहिले चाहिँ हाम्रो हृदयले उहाँले ग्रहण गर्नुहुन्छ। किनभने कुनै पनि कुरा चाहिँ हृदयबाट सुरु हुन्छ भन्ने कुराहरू पनि हामी पाउँदछौँ। अनि मोटामोटी यिनै कुराहरू हो, फेरि समय पनि अलिकति कमै छ, अरू पनि एक दुईवटा कुरा थप्दौँ। अनि हामी कैनको हाबिलको जीवनबाट हामीले यही कुरा बुझ्न सक्छौँ कि उसले परमेश्वरको इच्छालाई, परमेश्वरलाई मनपर्ने कुराहरू उसले पुरा गरेको कुरा। अनि उत्पत्ति 4:4 जुन बोसोको कुरा, परमेश्वरको निम्ति बोसो भाग चढाएको कुरा हामी हेर्छौँ भन्दाखेरिलाई लेवीको पुस्तकमा त्यो चाहिँ के हो भन्ने कुराहरू लेवीको पुस्तक 3 अध्यायको 3-5 लेखिएको छ। वास्तवमा त्यो बोसो चाहिँ किन चढाउनु पर्ने भन्ने कुरा अनि त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि आजको दिन नयाँ करारमा आइकन पनि हामी लिटरली त्यसरी हामी भेटी चढाउँदैनौँ, तर हामी चाहिँ रोमी 12:1 अनि 2 अनुसार चाहिँ हामी जिउँदो बलिदानको भेटीहरू हामी चढाउँछौँ। अनि सेक्रिफाइसको भेटीहरू हामी धेरैचोटि भेटी परमेश्वरको अगाडि लैजाँदै गर्दाखेरि चाहिँ अनि हामी यति सिम्पल तरिकाले, यति क्याजुअल तरिकाले लान्छौँ, तर वास्तवमा एउटा भेटी भनेको चाहिँ एउटा भित्र हृदयबाट बलिदान, एउटा सेक्रिफाइसको रूपमा हामीले परमेश्वरमा हामीले समर्पण गऱ्यौँ भने, उहाँमा अर्पण गऱ्यौँ भने निश्चय नै परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ र हामीले चढाएको भेटी पनि उहाँले ग्रहण गर्नुहुन्छ भन्ने कुरा पनि हामी पाउँदछौँ। हिब्रू 11:4 यो पनि लेखिएको छ कि विश्वासद्वारा हाबिलले चाहिँ परमेश्वरमा भेटी चढाएको। अनि जब कुनै पनि परमेश्वरलाई हामी विभिन्न भेटीहरू, आराधनाको, धन्यवादको, अनि लिटरली अब जति पनि हामी भेटीहरू चढाउँछौँ, त्यो सबै कुरा चढाउँदै गर्दा चाहिँ एउटा विश्वासद्वारा चढाउनु पर्ने कुरा पनि हिब्रूको लेखकले लेखेको कुरा हामी पाउँदछौँ। यति नै राख्नु पर्ला पास्टर दाइ, समयलाई त्यो गर्दै।
हुन्छ, अरू केही तपाईँहरूले त्यहाँ विशेष गरी एकदेखि तपाईँले त्यहाँ जुन 4 अध्यायमा भएको उसमा कतिजना क्यारेक्टर पाउनुभयो? भाइले केन र उसलाई फोकस गर्नुभयो। मेन त्यहाँ क्यारेक्टर चाहिँ दुईजनै हो। अनि विशेष गरी चाहिँ हाबिलको र ग्रहण गरेको भाइले अलिकति लामोमै भन्नुभएको छ। अनि कैनको किन ग्रहण गरेन भन्दाखेरि उहाँले एक्सप्लेन गर्नुभएको छ। तर तपाईँले बाइबलको त्यहाँ भर्स नै राम्रोसँग कसैले भेटाउनु भएको छ? हाबिलको चाहिँ के अरे कैनको किन चाहिँ ग्रहण गरेन? त्यहाँ एउटा पद छ, राम्रोसँग पढ्नुहोस्। हाबिलले के गरे, कैनले के गरे?
लिल दाइ।
हजुर, भन्नुहोस्।
यहाँनिर चाहिँ कैनको चाहिँ के अरे भेटी चाहिँ किन चाहिँ ग्रहण भएन भन्दै गर्दाखेरि चाहिँ हामीले 3 पदमा हेर्दाखेरि भूमिको उब्जनीबाट केही मात्रै ल्याए भन्ने छ क्या। त्यो अनुसारले चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ अलिकति उसले चाहिँ एउटा उदार चित्तले नल्याएको जस्तो छ। उसलाई चाहिँ अलिकति लोभ लागेर चाहिँ एउटा होइन परमेश्वरको महिमा होइन तर आफ्नै लागि उसले चाहिँ आफ्नै इच्छाले करकापले ल्याए जस्तो देखिन्छ क्या। त्यो भएर चाहिँ उसले चाहिँ परमेश्वरले चाहिँ उसको भेटी चाहिँ ग्रहण नगरेको देखिन्छ। जसमा कि अब हाबिलको चाहिँ भेटी ग्रहण गरेको चाहिँ उसले चाहिँ पहिलो जन्मेको पाठाहरूको बोसे भाग ल्याएको छ नि त, त्यो कारणले हो कि।
ओके, एकदम राम्रो। अरू तपाईँले त्यहीँ
मैले चाहिँ दाइ मैले भेटेको दाइले भनेको एकदमै I agree with हाम्रो देउल दाइले भन्नुभएको कुरामा।
भन्नुहोस्, भन्नुहोस्।
अनि त्यसमा चाहिँ यहाँ मैले 3 मा पढ्दाखेरि चाहिँ के लेखेछ भने केही समय बितेपछि मात्रै कैनले चाहिँ परमप्रभु कहाँ भूमिको उब्जनी ल्याएको होइन, तर हाबिलले चाहिँ आफ्नो भेडाको बगालबाट पहिलो जन्मेको भनेको सुरुमै ल्याएको कुरा पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, एकदम राम्रो छ। एकदम नजिकैमा छ तपाईँहरू, एकदम राम्रो पोइन्ट नै त्यही छ। अरू तपाईँ यो भेटाउनु भएको छ?
पुगेको छैन।
अरू पदले नि केही जनाउँछ उसको काइनको ग्रहण नगरेकोमा? ल, हाम्रो सन्तोष भाइ नामै लिनु पर्ला जस्तो घोरिया जस्तो। ल दिउँ हौ, ल चाट्ट लाएर। अरू यो सिक्ने ठाउँ हो। हजुर।
के अरे यहाँ भर्खरै भनेको भन्दा मेरो चाहिँ अलिकति फाल्टो, मैले चाहिँ के भेटाएको छु भने यो 4 अध्यायभन्दा अगाडि चाहिँ यहाँ चाहिँ परमेश्वरले चाहिँ फेरि गर्भमा दिनुभएको आशिष पहिलो त्यो पनि देखिन्छ। त्योभन्दा अगाडि गर्भबाट कुनै पनि जन्मेको छैन। कैन र हाबिल चाहिँ पहिलो मानिसको भनौँ न अब हवाको गर्भबाट जन्मिएको त्यो एउटा आशिष, साथै मानिसको पहिलो मृत्यु हुने पनि भेटिएको छ यही अध्यायमा।
ओके, हो, एकदम त्यसरी भेटाएको छ भने एकदम राम्रो। त्यहाँ पात्रहरू कसैले भन्नु भएन, त्यहाँ कतिवटा पात्र छ भनेर चाहिँ अझै पनि दुईवटा पात्रको नाम त सबैलाई थाहा छ। अहिले भाइले हब्बाबाट जो कि आशिषको कुरा आयो, त्यहाँ थुप्रै थुप्रै पात्र छ 4 अध्यायमा। अनि त्यहाँ चाहिँ आविष्कार भएको छ, एकजनाकोबाट चाहिँ प्रार्थना पनि सुरु भएको छ। 4 अध्यायको तपाईँले राम्रो हेर्नु भने थुप्रै पात्रहरू छ, मेन मेन पात्रहरू छ। कतिवटा पात्र भेटाउनु भयो तपाईँले त्यहाँ? कसैले गर्नुभयो? मेन मेन पात्रहरू दुईटा चाहिँ मेन पात्र हो, हाबिल र कैन चाहिँ। त्यो एउटा पात्रबाट चाहिँ हामीले सिकिन्छौँ। लेमेकले के गरे रहेछ त्यो ठाउँमा? तपाईँले हेर्नुभयो लेमेकको बारेमा?
जय मसीह दाइ।
जय मसीह बहिनी, भन्नुहोस् भन्नुहोस्।
लेमेकले चाहिँ हामी दुईटा बुढी बिहे गरेको हामी देख्छौँ।
हो, एकदम राम्रो। सुरुवात यहाँबाट भएको छ। पहिलोचोटि बहुविवाह गर्ने व्यक्ति को रहेछ? लेमेक भन्ने तपाईँलाई थाहा भयो हो। अब क्यारेक्टरमा तपाईँले जाँदै गयो भने लेमेक पछि चाहिँ पहिलोचोटि हनोक, जसले उसले के गर के अरे कैनको छोरा हनोकले, कैनले चाहिँ आफ्नो छोराको नाममा जो चाहिँ सहर बनाएको, पहिलो सहरको विकास गरेको होइन, त्यो चाहिँ हनोकको नाममा भएको छ। बुझ्नुभयो नि क्यारेक्टरहरू तपाईँले त्यहाँ के भएको छ भने। अनि अर्को कुरा तपाईँले मैले हेर्ने हो भने विशेष गरी कैनको जीवनमा उसको छोराहरू अर्को तपाईँले तल पढ्दै जानु भने लेमेकबाट उसले पहिलो बहुविवाह सुरु भएको छ। याबेलबाट के भएको छ? ऊ चाहिँ पशुहरू पाल्ने पहिलो व्यक्ति भएको छ, त्यहाँबाट सुरु भएको छ।
अनि त्यसपछि बाँसुरी बजाउनेहरूको पुर्खा को छ? तपाईँले युबाल पाउनुहुन्छ, मेन मेन पात्रहरू हेर्नुहोस् है। अनि सिल्लाको छोरा सिल्लाले तुबल काइनलाई जन्माइन। ती तुबल काइन चाहिँ के भएको छ? फलाम हतियारको आविष्कार गर्ने व्यक्तिहरू भएको छ। यसरी जब तपाईँले त्यहाँ हेर्दै जानुहुन्छ क्यारेक्टर के काम भन्यो उत्पत्तिको पुस्तकमा सबै पाउनुहुन्छ। अनि सेतको छोरा एनोसको पालाबाट प्रार्थना सुरु भएको छ। अघि मैले तपाईँलाई चित्र देखाएँ नि सबै सेतकोबाट तल गएको आशिषको कुराहरू। अनि अहिले गएर 4 अध्यायमा विशेष गरी हामीले हेर्ने हो भने 3 पदमा, अब तपाईँले पछि गएर व्यवस्थाको पुस्तक पढ्नु हो भने फल पनि पहिलो फल ल्याउनु पर्थ्यो, हो कि होइन भन्नु न? केही फल होइन, पहिलो फल ल्याउनु पर्थ्यो। व्यवस्था तपाईँले राम्रो पढ्नुहोस् भोलि पर्सि। पहिलो पाठो पहिलो फल ल्याउनु पर्थ्यो, केही फल भनेछ के ल्यायो? अनि त्यसपछि 10 तपाईँले चाहिँ त्यहाँ 7मा गएर परमेश्वरको उत्तर छ, यदि तैँले जे ठिक छ त्यो गरिनस् भने त ग्रहणयोग्य हुँदैनन् र भनेछ। ल हेर्नुहोस् त, भनेपछि उसले असल तरिकाले ल्याएको रहेनछ। क्लियर कट छ कि छैन भन्नुहोस् न। अनि तपाईँले हिब्रू 4:4, हिब्रूको पुस्तक 11:4 गयो भने हाबिल चाहिँ विश्वासयोग्य हुनुहुन्थ्यो भन्ने कुरा पाउँछ। उसले उब्जनीको पहिलो फल ल्याएको पाउँछौँ। अनि हाबिलको भेटी चाहिँ ग्रहण गरेको, ऊ चाहिँ धर्मी भएको, उसले चाहिँ समर्पित भएर ल्याएको पाउँछौँ। हो, यसरी तपाईँले रिफरेन्स पाउनुहुन्छ। तपाईँहरू जतिसँग यो अब मगाउँदैछु पूर्ण बाइबल यो छ, यो पूर्ण बाइबल मेरोबाट तपाईँले देख्नुभयो भएन, पूर्ण बाइबल यति ठुलो मोटो बाइबल छ, यो पूर्ण बाइबल। यहाँ चाहिँ तपाईँको त्यो रिफरेन्सहरू थुप्रै छ। अब म मगाउँदैछु कतिवटा, तपाईँहरू सबले किन्नुपर्ने हुन्छ। यहाँ तपाईँले स्टडी गऱ्यो भने त्यसको रिफरेन्सहरू के भएको रहेछ, उसले के गरे रहेछ, झन् पढ्यो झन् एकै पद अध्ययन गर्दाखेरि त नि तपाईँको एक दिनमा पनि नसक्ला जसरी आउँछ। त्यहाँदेखि उत्तर पाउँदै जाँदो रहेछ, उत्तर पाउँदै जाँदो रहेछ। त्यही म तपाईँलाई डल्लै पुस्तक सकिनु के अरे पुरै बाइबल सक्नु पनि जरुरी छैन। यो पालि उत्पत्तिको पुस्तक कतिले सक्नुभयो त? हात उठाउनु त, कतिले 50 अध्याय सक्नुभयो? एकजना, दुईजना, ल तिनजना। त्यहाँ सके परमेश्वर जान्नुहुन्छ है, फेरि पढ्नु पर्यो। तर पढेपछि मात्रै थाहा हुन्छ। त्यो तपाईँले पढ्नु, त्यो भित्र के छ भने मैले पठाएको हो, अडियो पनि सुन्नु भनेर पठाएको हो। अनि 15 मिनट पनि, के अरे 20 मिनटमा तपाईँले त्यो चाहिँ सर्वे पनि पठाएकै हो, 1 घन्टा 2 घन्टाको सर्वे पनि पठाएकै हो, ताकि तपाईँले बुझ्न सकोस् भनेर त्यहाँको मेन मेन। अनि अब तपाईँले पाउनु भने मेन मेन क्यारेक्टरबाट चाहिँ धेरै कुरा सिक्दो रहेछ। अनि उत्पत्तिको पुस्तक तपाईँलाई थाहा भइसक्यो। कसै एकजनाले भन्नुहुन्छ उत्पत्तिको सर्वे गर्यो भने चाहिँ ठ्याक्क तपाईँको मनमा बसिसकेको चाहिँ 1 देखि 11 अनि 12 देखि 50 भन्यो भने तपाईँले के भन्नुहुन्छ त्यहाँको घटना चाहिँ? कसैलाई ठ्याक्कै याद भयो?
1 देखि 11 चाहिँ अब पृथ्वीको सृष्टिको कुराहरू होइन, विशेष गरी अनि परमेश्वर र सृष्टिका कुराहरूको सम्बन्ध, अनि 12 देखि 50 चाहिँ परमेश्वर र मानिसहरू, विशेष गरी चारजना मानिस भित्रको सम्बन्ध, अनि मानिसलाई चाहिँ धेरै प्रभुले चाहिँ अझै धेरै उ दिनुभएको कुराहरू जस्तो लाग्छ मलाई चाहिँ।
1 देखि 11 मा चाहिँ
ल, बहिनी नजिक आशा अझै तपाईँ अरू
पतन भएको, जल प्रलय, सृष्टि पतन भएको, जल प्रलय अनि भाषाको खलबली।
पतन, जल प्रलय,
1 देखि 11 भन्ने बित्तिकै तपाईँको मगजमा चाहिँ सृष्टि, पतन, जल प्रलय, अनि त्यसपछि भाषाको सुरु भन्यो भने तपाईँले 1 देखि 11 सिद्धियो, ठ्याक्कै तपाईँको दिमागमा बस्यो क्या एकदम सर्टमा।
1देखि 11।
12 देखि 50 भन्ने बित्तिकै चाहिँ होइन अब्राहम, इसहाक, याकुब, योसेफ भनेपछि सिद्धियो, तपाईँलाई कथा चाहिँ आयो। अब त्यो भित्र छिर्नु पर्यो, त्यहाँ के के छ भनेर मैले तपाईँलाई देखाइसकेँ। अब तपाईँहरूलाई पत्ता लाग्ने भयो होइन। ल कतिजनाले चाहिँ 16 अध्यायलाई पढ्नुभयो त? अनि यसमा चाहिँ एउटा कुरा आएन, नेगेटिभ र पोजिटिभ हुन्छ। यदि कैनले चाहिँ पोजिटिभ गर्न सक्ने ठाउँ थियो कि थिएन त्यहाँ 4 अध्यायमा?
थियो।
ल भन्नुहोस्, उदाहरण दिनुहोस्।
उसले आफ्नो भाइलाई मारेको स्वीकार गरे भए, उसले पश्चाताप गरे भए त्यहाँ चाहिँ परमेश्वरले क्षमा गर्नुहुन्थ्यो।
ओके, ऊ त भागेको छ होइन। अनि अरू कसैको छ? उसको पोजिटिभ के हुन सक्थ्यो उसले गरेको भए?
उसले पनि भाइ जस्तै एकदमै आज्ञाकारी भएर परमेश्वरमा चाहिँ स्वेच्छाले मनबाट चाहिँ भेटी लागेको भए सायद यो विपत्तिमा पर्ने थिएन।
ओके, अरू?
परमेश्वरले जब उसलाई आफ्नो गल्ती देखाउनु भयो, त्यतिखेर उसले स्वीकारेर हो मैले गल्ती गरेको रहेछु भन्ने मनमा उसले लिएको भएदेखि चाहिँ ऊ पापमा फस्दैन थियो होला, आफ्नो भाइलाई मार्दैन थियो होला जस्तो लाग्यो।
एकदम राम्रो। अरू?
उसले परमेश्वरले आज्ञाहरू दिएर पनि उसले पालन नगरेको छ, गरेको छैन, उसले पश्चाताप गरेको छैन।
ओके, अहिले काइनबाट हामी सिक्नु, भन्नुहोस्, भन्नु तपाईँहरू भन्नु।
अनि यहाँ चाहिँ यस्तो लेखेको छ, ऊ चाहिँ परमेश्वरको उपस्थितिबाट चाहिँ गएको छ भनेर भनेको छ। ऊ चाहिँ त्यो प्रभुले त्यो उसलाई चाहिँ त्यसले गरेको गल्तीको सजाय दिनुभएको, फेरि पनि परमेश्वरको उपस्थितिमै म चाहिँ हजुरसँगै रहन्छु, हजुरको उपस्थितिमा राख्नु भनेर प्रार्थना गरेको भएदेखि चाहिँ जब अनि परमेश्वरले उसलाई डोर्याउनुहुन्थ्यो, तर ऊ चाहिँ परमेश्वरको उपस्थितिबाट हटेर गएको भनेको भएर चाहिँ अनि प्रभुको परमेश्वरले गर्नुभएको आज्ञा विरुद्ध जस्तो अब दुईटा बहुविवाहको पापहरू तिनीहरू सबै हुन गएको छ। त्यो चाहिँ प्रभुको उपस्थितिमा बस्न सक्थ्यो काइन, तर क्षमा मागेर, तर ऊ चाहिँ नसके प्रभुको उपस्थितिबाट नै हटेर गएको छ र सबै आफ्नो आफ्नो बुद्धिमा भनौँ न, आफ्नै सुरमा आफ्नो चालमा परमेश्वरबाट तर्केर अर्कै बाटो हिँडेको छ। ऊ चाहिँ त्यो नगरेको भए, उसले क्षमा मागेर प्रभु हजुर मलाई चाहिँ नहटाउनुहोस् भने भए, प्रभुसँग चाहिँ त्यो क्षमा मागेको भए अनि प्रभुको इच्छा अनुसार प्रभुको योजना अनुसार हिँडेको भए हुन्थ्यो।
ओके, अरू योभन्दा भिन्न कोही छ?
हजुर।
बिमला बहिनीले के भन्नु लानु भन्नुभयो नि?
सबैभन्दा पहिला चाहिँ नि दाजु, यहाँनिर जब कैन र हाबिलको जन्म हुन्छ त्यति बेला चाहिँ परमेश्वरदेखि उनीहरू टाढा भइसकेको हुन्छ होइन।
हजुर। ओके।
अनि उसको बाबा आमाले चाहिँ उनीहरूलाई परमेश्वरको बारेमा अवश्य बतायो होला, किनभने हाबिलले चाहिँ ठिक काम गरिरहेको थियो, ऊभित्र चाहिँ विश्वास थियो, उसले चाहिँ पहिलो भेटी ल्यायो होइन। अनि यो बेला नै कैनले चाहिँ परमेश्वरमाथि विश्वास नगरेको कारण, परमेश्वरको भय नगरेको कारण, उसले ठिक काम नगरेको कारण नै ऊ चाहिँ अन्तिममा पतन हुन गयो, परमेश्वरदेखि अझै टाढा हुन गयो।
एकदम राम्रो।
सुरुको।
अरू योभन्दा भिन्न कसैको छ? एकदम राम्रो। यसरी हामी सबैजना सिक्ने। अब म तपाईँलाई बताउन चाहन्छु, अहिलेको स्थितिमा काइनबाट लिने भने पहिलो कुरा हाम्रो बहिनीले भने जस्तै आजको टिचिङ अनुसार चाहिँ आदम र हावाले पक्कै पनि बताएको होला। अहिले हाम्रो घरमा पनि तपाईँले कतिजना आफ्नो छोराछोरीलाई बताएको हुनसक्छ, कोही चाहिँ आटिरी हुन्छ, कोही चाहिँ मान्ने हुन्छ। अनि त्यो बेला चाहिँ विशेष गरी कैन र हाबिलको बारेमा हेर्ने हो भने चाहिँ कैनले चाहिँ के लिन सक्छ भने एकचोटि उसको स्वीकार नगरेपछि मेरो भाइले चाहिँ कसरी चढाएर रहेछ त हौ यो भेटी, उसले कसरी गरेछ, बरु म ऊबाट उसले जसरी गर्यो म पनि त्यसरी लान्छु, यो पालि भएन तर अर्कोचोटि चाहिँ उसँग सिकेर लान्छु भनेको भएदेखि उसको भाइ पनि मर्ने थिएन, उसको भेटी पनि स्वीकार हुन्थ्यो। आज हाम्रो मण्डलीमा पनि यस्तै छ नि, हो कि होइन भन्नु न? आज कसैको ग्रहण गर्यो, कसैले धेरै आशिष दियो भने हामी के गर्छौँ? डाहा र ईर्ष्या गर्छौँ, या चाहिँ उसले डाहा र ईर्ष्या गरेछ। हामी चाहिँ अरूले डाहा र ईर्ष्या गर्ने, उसले किन आशिष पायो त, कसरी पायो, अब मैले पनि के गरे चाहिँ आशिष पाउँछ भन्नेतिर हामीले नलम्किकन त्यसलाई आशिष दिएपछि मैले जानेछु भन्छन्। यही कैनले जस्तै हामीले पनि होइन, पख न हेर्छु मानि भन्ने खालको हाम्रोमा आउँछ। अनि कैनको सेम त्यही भएको छ। अनि अब हामीले सिक्नुपर्ने चाहिँ कैन जस्तो रिसा चाहिँ यहाँ चाहिँ रिस छ, फेरि उसको एकदम रिस छ। अनि कैन चाहिँ फेरि पुरुष जातिको पहिलो सन्तान हो, अनि हामी कैनको सन्तानमा पर्छौँ। अनि यीशु ख्रीष्ट चाहिँ स्त्रीको सन्तानको पहिलो हो, अनि उहाँ बाहेक अरू छैन है। यति आनन्दको कुरा छ। अनि अहिले हामी कतिजना पनि मण्डली आउँछौँ तैपनि यस्तो कैनकै जस्तो रिस देख्छु कसै कसैको। तपाईँले आफूले प्रश्न गर्नुहोस् छ कि छैन होला। घरमा पनि तपाईँको बुढाबुढीलाई थाहा हुन्छ कसैको कैनको जस्तै हुनसक्छ। त के गर्नु पर्यो अब? म कैनको जस्तो रिस होइन, म अब कैनको छ भने म यसलाई चाहिँ त्याग्छु भनेर लिन सक्नु पर्यो नि त, होइन र? हो, त्यसले गर्दा यसरी हामीले अध्ययन गऱ्यौँ भने हाबिलले जसरी पहिलो ल्यायो, सबैभन्दा उच्च जो कि भेटी ल्यायो, त्यसरी म पनि ल्याउँछु भनेर तपाईँ र मैले बनाउनु पर्ने। ऊ मरे, तर ऊ जीवित छ आज पनि। अनि हामीले यहाँ बुझ्नुपर्ने अर्को कुरा चाहिँ सत्यताको लागि तपाईँ र म मर्नु परे पनि ठिकै छ, तर सत्यमा चाहिँ जिउनुपर्छ। सत्यताको लागि तपाईँ र मैले आफ्नो जागिर गुमाउनु पर्ला, सत्यताको लागि तपाईँ र मैले आफ्नो हानि पनि होला, तर त्यो बेला खडा हुन सक्नुपर्छ हाबिल जस्तै। केही क्लियर भयो तपाईँहरूलाई आजै? हो, यो यसरी नै तपाईँले एकदमै राम्रो राम्रो ल्याएको छ। तपाईँबाट पनि म सिक्दैछु है, नयाँ नयाँ कुराहरू हामी ग्रुपमा सिक्ने चाहिँ यो हो। अनि यो चाहिँ पोजिटिभतर्फ भयो। तर लाइफमा हामी सबैको नेगेटिभ र पोजिटिभ हुन्छ। अझै नेगेटिभबाट हामी धेरै कुरा सिक्छौँ, हामीले लर्न गर्ने अनि त्यहाँ तपाईँले धेरै पाउनुहुन्छ। अनि 16 अध्यायमा चाहिँ के भेटाउनु भयो त? कतिले पाउनुभयो? 16 अध्यायमा चाहिँ तपाईँले अलिकति जाउँ, हामीसँग अहिले साढे मात्रै हुँदैछ, अनि त्यसपछि हामी गफसप गरौँला अनि जानेहरू जाउँला। 16 अध्यायमा तपाईँले के भेटाउनु भयो? यो चाहिँ मजाको छ फेरि। ल कसैले सुरु गर्नु न, पढ्ने कसले पढ्नुभयो तपाईँले बताउनु। 16 अध्यायमा कतिवटा क्यारेक्टर रहेछ पहिला तपाईँले पत्ता लगाउनुहोस् क्यारेक्टरहरू, अनि त्यसपछि उनीहरूकोबाट तपाईँले के सिक्नुभयो तपाईँले त्यो सेयर गर्नु क्या, मैले चाहिँ यो सिकेँ भनेर, यो बुझेँ, यो व्यक्तिबाट मैले यो सिकेँ भनेर तपाईँले चाहिँ त्यहाँ नेगेटिभ र पोजिटिभ पत्ता लगाउनुहोस् त। सबभन्दा पहिला पहिला क्यारेक्टर पत्ता लगाउनुहोस् त्यहाँ कतिजना छ, अनि त्यसपछि चाहिँ पोजिटिभ के छ नेगेटिभ के छ त्यो पत्ता लगाउनु भने तपाईँले।
पास्टर दाइ, म चाहिँ
हजुर।
भनौँ।
भन्नुहोस् भन्नुहोस्।
यहाँ उत्पत्ति 16 इस्माइलको जन्म भनिएको छ। त्यहाँनिर विशेष गरिकन अब्राम, सारा अनि साराको नोकरानी हगारको कुराहरू हामी पाउँदछौँ। हामीलाई थाहा छ योभन्दा अगाडि परमेश्वरले अब्राम अनि सारैसँग अनि प्रतिज्ञा गरेको हुन्छ। अनि त्यो प्रतिज्ञाको सन्तानको लागि अनि प्रतिज्ञाको गर्दै गर्दा चाहिँ परमेश्वरले यही समय भनिकन चाहिँ तोकेको छैन। अनि त्यो भएको कारणले गर्दा उनीहरूले त्यो प्रतिज्ञालाई कुर्न नसक्दाखेरि चाहिँ उनीहरू आँतेको कुरा जस्तो देख्छौँ। त्यो भएको कारणले गर्दा साराले चाहिँ अनि आफ्नो श्रीमानलाई अनि केही सल्लाहहरू दिइकन है थुप्रो कुराहरू हामी देख्दछौँ त्यहाँनिर। अनि जसको कारणले गर्दा चाहिँ इस्माइल जन्मिएको हुन्छ, जुन चाहिँ प्रतिज्ञाको सन्तान चाहिँ होइन है। प्रतिज्ञाको सन्तान चाहिँ हामीलाई थाहा छ इसहाक हो। अनि मैले चाहेको, मैले देखेको यो कुराले चाहिँ अनि सारा आफैले है आफ्नो श्रीमानलाई जुन कुरा भनिएको हुन्छ त्यो कुराले गर्दा चाहिँ पछि आफ्नो जीवनमा थुप्रो समस्याहरू आएको कुरा हामी देख्दछौँ। अनि मैले सिकेको कुरा चाहिँ हो कि थुप्रोचोटि हामीले परमेश्वरको प्रतिज्ञालाई हामीले धैर्य साथ हामीले कुर्न नसक्दाखेरि अनि आफ्नो है कस्मिक बुद्धिहरू लगाउँदै गर्दाखेरि चाहिँ हामी आफै थुप्रोचोटि समस्यामा पर्ने रहेछ। त्यसपछि समस्याबाट फेरि अर्को समस्या, अनि त्यो कारणले गर्दा चाहिँ हामीले आफ्नो ज्ञान बुद्धि चलाउने भन्दा पनि परमेश्वरको प्रतिज्ञालाई हामीले कुर्ने हो कि जस्तो लाग्छ मलाई चाहिँ दाजु।
हस्, धन्यवाद।
म चाहिँ यति भन्न चाहन्छु, अरू नि छ छन त।
ल अरू तपाईँहरू कसैको ल सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, तपाईँले बुझेको भन्नुहोस् न।
दाइ।
हजुर भन्नुहोस् भन्नुहोस्।
यसमा त्यही पात्रहरू चाहिँ अब्राम, सारा, हागार र इस्माइल चारवटा देखियो के अरे हेर्दाखेरि। अनि मैले चाहिँ सिकेको चाहिँ पाठ चाहिँ हागारबाट, जुन चाहिँ त्यहाँ चाहिँ उत्पत्तिको 16:9 चाहिँ प्रभुले चाहिँ हागारलाई उसले चाहिँ जति के अरे साराले चाहिँ उसलाई के अरे एउटा होइन नकारात्मक कुरा, नकारात्मक दृष्टिकोणले हेर्दाखेरि चाहिँ उसले चाहिँ घर छोडेर जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर स्वर्गदूतले चाहिँ उसलाई भनेको छ कि फेरि पनि फर्केर चाहिँ मालिकले कमाइ जा र चाहिँ उसकै अधीनमा बस भनेर भनेको छ नि त। तर त्यो समयमा चाहिँ उसलाई चाहिँ त्यो ठाउँमा जानु चाहिँ एकदमै गाह्रो कुरा थियो नि त।
जुन चाहिँ उसलाई टर्चर भइरहेको थियो, स्ट्रेस भइरहेको थियो, ऊ चाहिँ एकदम डिप्रेसमा गइराखेको थियो। एउटा तुच्छ दृष्टिले हेरेको ठाउँमा जान उसलाई फर्केर जान एकदम गाह्रो थियो। रै पनि उसले त्यो समस्या हुँदा हुँदै पनि उसले चाहिँ एउटा स्वर्गदूत भनौँ न, परमेश्वरको उयो एउटा यस्तो चुनौतीको बावजुद पनि ऊ चाहिँ एउटा परमेश्वरको आज्ञालाई चाहिँ उसले चाहिँ मानेर चाहिँ फेरि पनि फर्केर चाहिँ त्यही के अरे अब्राहमको र साराको अधीनमा गएर ऊ बसेको छ के। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो समस्यालाई होइन, तर चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ पहिलो प्रायोरिटी फर्स्ट उसले चाहिँ परमेश्वरबाट चाहिँ उसले सुनेको छ अनि त्यो आज्ञा पालन उसले गरेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ उसलाई एउटा आशिष पनि दिएको कुराहरू पाउँछ त्यहाँनिर। त्यो कारणले गर्दाखेरि चाहिँ हामी जतिसुकै समस्याहरू आए तापनि हामीले चाहिँ परमेश्वरको आज्ञालाई पालना गर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ आशिष हुन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले थाहा गर्न सक्छौँ। यही शिक्षा पाए त मेनली चाहिँ आज्ञा पालन हागारबाट हुन्छ। धन्यवाद।
एकदम राम्रो। अरू क्यारेक्टरबाट कसैले केही पाउनुभयो? यहाँ दिदीबहिनीको निकै ठुलो भूमिका छ, दिदीबहिनीले बुझ्नुभयो भने। यसरी हामी सिक्ने एकदमै राम्रो ल्यायो भाइ।
मैले पनि एउटा छोटो भन्नु पर्यो है त।
भन्नुहोस् न, भन्नकै लागि यो ठाउँ।
मैले चाहिँ के पत्ता लगाएँ भन्दाखेरि यो पढ्दै गर्दाखेरि अघि नै त्यो 4 अध्यायमा पनि अब सृष्टिको सुरुको मान्छे जब परमेश्वरले बनाउनु भएको आदमबाट जब पाप आयो होइन, अनि उसले चाहिँ परमेश्वरले नगर्नु भनेको कुरा चाहिँ जब उसले गर्यो, त्यसपछि अब मानिसमा पाप आयो। अनि पाप आएपछि अनि पहिलो जन्मेको आदम र हव्वाबाट पहिलो संसारमा पहिलो जन्मेको कैनले आफ्नै भाइको हत्या गरेको छ, त्यहाँ मृत्यु आयो, पाप आयो, पापबाट मृत्यु आयो। अनि त्यसपछि फेरि त्यो पाप सर्दै गएर फेरि अब्राहममा आयो। अनि जसरी सुरुमा चाहिँ के अरे त्यो हव्वाले चाहिँ फल टिपेर खायो अनि आफ्नो हस्बेन्डलाई दियो होइन, आदमलाई दियो, अनि आदमले पनि खाइहाले भने जस्तै अब यसमा पनि अब साराले चाहिँ अब्राहमलाई चाहिँ मेरो सन्तान भएन, अब तिमी चाहिँ हागारकोमा जाऊ भनेपछि अनि अब्राहम पनि केही नसोचिकन त्यो हागारकोमा गयो होइन। त्यसले गर्दाखेरि यहाँ के आएको छ भने अनाज्ञाकारिता। जसरी सृष्टिको सुरुको मान्छे आदमले होइन अनाज्ञाकारिताद्वारा त्यो संसारमा पाप आयो अनि पाप फैलियो, त्यसरी नै पाप पस्दै फैलिँदै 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 संसारमा अनि मानिसमा पस्दै आएको छ। अनि यसरी चाहिँ होइन अनि त्यो अब अब्राहममा पनि आएको छ। अनि अब्राहमले अब अनि त्यो साराको कुरा सुनेर होइन उसले चाहिँ अब गर्न सक्थ्यो नि त होइन, यो परमेश्वरबाट होइन, होइन हामीलाई पनि परमेश्वरले दिनुहुन्छ, हामीलाई प्रतिज्ञा गर्नुभएको छ भन्ने कुरा चाहिँ उसले चाहिँ थाम्न सकेन, उसले उसमा धैर्य चाहिँ भएन। त्यसले गर्दाखेरि त्यो अब्राहमले चाहिँ के अरे हागारमा गयो। अनि हागारले पनि अब के अरे त्यो हागारले पनि अब त्यो अब्राहमको अब इस्माइललाई बोकेर होइन फेरि त्यहाँ चाहिँ त्यही कारणले गर्दा त्यहाँ फाटो आएको छ, त्यो त्यहाँ झगडा आएको छ होइन। त्यसले गर्दाखेरि साराले चाहिँ त्यो हागारलाई चाहिँ निकालिदिएको कुरा छ होइन। त्यसले गर्दाखेरि अब यसमा चाहिँ अघि नै अब पात्रहरू चाहिँ चारजना नै छ होइन, अब अब्राहम, साराई अनि हागार र अनि इस्माइल होइन। त्यसले गर्दाखेरि मैले यसबाट चाहिँ के बुझ्दैछु भन्दाखेरि अब सुरुवातको मान्छे जुन आदम र हव्वाबाट पाप आयो अनि पापको ज्याला मृत्यु होइन, त्यसले गर्दाखेरि मान्छेले नै निम्ताएको छ त्यो। अनि यो संसारमा चाहिँ मृत्यु दुःख कष्ट चाहिँ परमेश्वरबाट आएको होइन, तर कोबाट आयो भन्दा मान्छेबाट नै आयो होइन। किन भन्दा परमेश्वरले नगर्नु भन्ने चेतावनी दिइसकेपछि जब आदमले गर्यो अनि आदम र हव्वाले त्यो अनाज्ञाकारी भएपछि त्यसबाट पापले राज्य गर्यो, त्यसबाट मृत्यु, त्यसको दुःख कष्ट हुँदै आएको मैले चाहिँ यो महसुस गरेँ। हजुर।
ल धन्यवाद। अघिको नि कभर गरिदिनु भयो, धन्यवाद छ। अब तपाईँ यही ठाउँमा मात्रै रहनु, अहिले हामी 16मा भएपछि है त। अघिको नि गर्नु एकदमै राम्रो छ, राम्रो छ है। अहिले 16 अध्याय मात्रै छ, 16 अध्यायमै मात्रै तपाईँले के सिक्नुभयो त्यो तपाईँले भन्नु, एकदम आउँदैछ, राम्रो राम्रो कुरा आउँदैछ। अब हामी भन्नुहोस्, भन्नुहोस्।
मैले पनि हेर्दा त्यो चारवटा नै अब्राहम, सारा अनि हागार र इस्माइलको देख्छौँ। तर एउटा कुरा के सिक्यो भने पनि हामी एउटा अब त्यहाँ साराको हामी भूमिका देख्छौँ त्यहाँ, होइन? यदि साराले परमेश्वरको प्रतिज्ञामा उहाँले प्रतिज्ञा गर्नुभएको थियो नि त, तर उसले पर्खिन नसकेर उसले हतार गरेको कारण त्यहाँ उसले एउटा पर्खिन आत्मसंयम नभएको कारण भनौँ कि अब के भन्यो, अनि त्यसरी उसले आफ्नो श्रीमानलाई अब्राहमलाई चाहिँ आफ्नो त्यो उसँग गएर सुत्नु भनेर हागार उसको दासीसँग, त्यो चाहिँ एउटा चाहिँ उसले चाहिँ भन्न नपर्ने, त्यो नभनेको भए त्यहाँ चाहिँ अब हामी एउटा त्यो छ नि, अब उसले जब अब्राहमले उसले साराको कुरा मानेर उसले पनि नाइ भन्न सक्नुपर्ने थियो एउटा कुरा त, किनकि परमेश्वरले चाहिँ प्रतिज्ञा उसँग गरिसक्नु भएको थियो नि त। तर उसले प्रतिज्ञालाई पर्खिन नसकेको कारण हाम्रो बिचमा चाहिँ त्यो अब झगडा त्यो हामी त्यहाँ देख्छौँ, होइन? ईर्ष्या डाह पनि आएको छ दुईजना सौतामा। पहिला त ऊ त अब अन्डरमा बसेको, पछि त सारालाई नै उसले अब गन्दैन नि त, त्यो पनि हामी देख्छौँ त्यहाँ। मैले बुझेको चाहिँ त्यही हो, चाहिँ पर्खिन पर्ने रहेछ। अनि श्रीमती चाहिँ एउटा श्रीमानको उमा भए बसेको भए त्यो त्यसरी हुँदैन थियो भन्ने मैले चाहिँ सिकेको।
ओके, धन्यवाद।
दाइ।
हजुर, भन्नुहोस्।
यहाँ त अब दिदीहरूले भनेको कुराहरू पनि एकदमै ठिक छ, होइन? मैले पनि त्यही चारजना नै मेन मान्छे पाएँ, होइन? अनि के अरे अब अब्राहमलाई परमेश्वर त्यत्रो आशिष दिनुभएको थियो, उहाँलाई भन्नुभएको थियो नि त, होइन? तेरो देश र तेरो कुटुम्बमा तथा तेरो पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। अनि त्यो सबै प्रतिज्ञाहरू त प्रभुले दिनुभएको थियो अलरेडी, होइन? तर यहाँ आएर चाहिँ अब्राहमलाई चाहिँ जब उसको श्रीमतीले चाहिँ के अरे अब हाम्रो उमेर धेरै गइसक्यो, अब हामीबाट सन्तान हुँदैन होला, त्यही कारणले तँ सारैसँग जा भनेर भन्दाखेरि चाहिँ उसलाई विश्वासको पिता भन्दा पनि ऊ चाहिँ एउटा त्यहाँ आएर चाहिँ के भन्छ, उसले त्यो परमेश्वरले गरेको प्रतिज्ञालाई नसुनेर चाहिँ श्रीमतीको कुरा सुन्ने खालके व्यक्ति चाहिँ पाइयो क्या त्यहाँ चाहिँ अब्राहमलाई चाहिँ। त्यो के भन्छ, श्रीमतीको कुरा सुन्नेलाई के भन्छ, अलि के कस्तो भन्छ, के वर्ड भन्छ त्यो, त्यस्तो चाहिँ पाइयो उहाँलाई चाहिँ। त्यो यो च्याप्टरमा हेर्दा चाहिँ के अरे विश्वासको पिता भन्दा पनि उसलाई चाहिँ धेरै चाहिँ एउटा श्रीमतीको कुरा सुन्ने खालके व्यक्ति सुन्ने क्या, देखियो क्या। मलाई चाहिँ त्यो,
जुइ टिङ्ग्रे। ल, ठिक छ। अरू?
हुन्छ, मैले बुझेको चाहिँ, मलाई पनि केही भन्नु मन पर्यो। विशेष गरी परमेश्वरले चाहिँ जब हामीलाई उहाँले बोल्नुहुन्छ, त्यो कुरा चाहिँ पुरा गर्नुहुन्छ। अनि हाम्रो मान्छेको कमजोरी चाहिँ अब उहाँ चाहिँ विश्वासयोग्य, अब विश्वासको पिता भए तापनि मानिसको कमजोरी चाहिँ कस्तो हुन्छ भनेर उहाँमा पनि देखाउनु भयो। अनि त्यही भएको कारणले गर्दा चाहिँ अन्तिममा गएर समस्यामा पर्यो। तर प्रभुले बोल्नुभएको कुरा चाहिँ पुरा हुन्छ, किनभने उहाँले परमेश्वर चाहिँ ढाँट्नुहुन्न, जो बोल्नुहुन्छ सो पुरा गर्नुहुन्छ। अनि यशैया 55मा हामीले हेऱ्यौँ भने त्यहाँ भन्नुभएको छ, जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुन्छ। जब उहाँ बोल्नुहुन्छ, उहाँले आकाश र वृष्टिलाई तुलना दिनुभएको छ। जसरी आकाशबाट वृष्टि झर्छ त्यो त्यत्तिकै फर्केर जाँदैन, तर भिजाउँछ जमिनलाई, त्यस्तै मेरो मुखबाट निस्केको वचन पनि हुनेछ भन्नुभएको छ। अनि त्यो भएको कारणले गर्दा जब हामी उहाँमा चाहिँ हामी रहनु सकेनौँ भने चाहिँ हाम्रो जीवनमा साँच्चै नै त्यो धेरै समस्याहरूको कुराहरू हामीले देख्यौँ, त्यस्तो झेल्नुपर्छ भन्ने कुरा मैले चाहिँ बुझेँ। अनि परमेश्वरले बोल्नुभएको कुरा चाहिँ उहाँ पुरा गर्नुहुन्छ, किनभने उहाँ मानिस हुनुहुन्न, उहाँले न त ढाँट्नुहुन्छ न त उहाँले भन्नुभएको कुरा अनि अधुरो छोड्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकेँ। हुन्छ, धन्यवाद।
एकदम राम्रो बहिनी। अरू कसैबाट राम्रो आउँदैछ?
सबैले अघि भनिसक्नुभयो, मैले चाहिँ छोटो भन्छु। यहाँ चाहिँ विशेष चाहिँ तिनजना, सारै, अब्राहम र हागार, विशेष उहाँको रोल। अनि यहाँ चाहिँ सारैबाट चाहिँ धैर्यता नभएको भन्ने मैले सिकेँ। धैर्यता साथ परमेश्वरले दिनुभएको करारलाई चाहिँ पर्खिनु नसकेको। अनि अब्राहमले पनि त्यो परमेश्वरको करार चाहिँ बिर्सेको।
त्यति दुईटा, धन्यवाद।
एकदम राम्रो। यसो हजुर।
हजुर। मैले फेरि यहाँ फेरि साराले चाहिँ अलिकति स्वार्थी भएको पनि देखेँ फेरि, किनभनेदेखि चाहिँ उसले पहिलो कुरा प्रभुको प्रतिज्ञामा चाहिँ त्यो समय धैर्य गर्न नसकेर चाहिँ आफैले नै हागरलाई चाहिँ आफ्नो श्रीमानलाई दियो। फेरि जब हागर गर्भवती भयो अनि फेरि हागरले पनि त्यो बिर्स्यो कि ऊ मेरो मालिक नै हो भनेर, अनि उसलाई चाहिँ तुच्छ दृष्टिले हेर्न लाग्यो भनेको छ। अनि त्यसपछि फेरि अनि सारै फेरि उल्टो फेरि आफैले नै गर्दाखेरि अब्राहम त्यो सबै भएको छ, फेरि अब्राहमलाई नै कराएको छ। अनि त्यसपछि फेरि त्यो हागरलाई चाहिँ एकदम तुच्छ भनौँ न, उसलाई चाहिँ कठोर व्यवहार गरेको भनेर भनेको छ कि गर्दाखेरि उसले चाहिँ पहिला आफैले गरे सबै कुरा, फेरि अहिले अन्तमा आएर चाहिँ फेरि उसले कठोर व्यवहार गरेर उसलाई दुःख दिएको छ। अनि अब जस्तो हामी एफिसीको किताबमा हेऱ्यो भनेदेखि चाहिँ मालिकहरूले चाहिँ आफ्नो कामदारहरू, आफ्नो कमारा कमारीहरूसँग चाहिँ त्यो कठोर व्यवहार नगर पनि भनिएको छ नि त। तर यहाँ चाहिँ हेर्ने हो भनेदेखि चाहिँ साराले चाहिँ एकदमै कठोर व्यवहार गरेको भएर नै हागर चाहिँ त्यो छोडेर चाहिँ ऊ जाँदै गर्दाखेरि फेरि स्वर्गदूत बोलेर चाहिँ ऊ फर्केर आएको छन्। उनलाई त्यो बस्न गाह्रो भए तापनि, तर मैले यहाँ यति यो अध्यायमा हेर्दाखेरि चाहिँ सारालाई चाहिँ एकदम त्यो स्वार्थी भएको मैले त्यो पनि देखेँ फेरि।
Thank you.
स्वार्थमय व्यवहार गरेको।
Thank you बहिनी।
म हजुरको बिचमा एउटा फेरि पनि एउटा भन्नु मन लाग्यो होइन, सबैले आफ्नो तर्क गरे होइन, मलाई पनि एउटा तर्क राख्नु मन लाग्यो।
एकदम राम्रो।
मैले चाहिँ यहाँ के देखेँ भने अन्तरहरू चाहिँ जसरी आदम र हब्बाले जसरी आदमलाई हब्बाले जसरी छल गरेको थियो, त्यस्तै अब्राहमलाई चाहिँ साराले छल गरेको देखिन्छ। त्यहाँ चाहिँ दुष्ट आत्माले चाहिँ गरेको देखिन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। जसरी आदमलाई हब्बालाई जसरी फसाएको थियो, त्यस्तै यो अहिले चाहिँ यो परीक्षामा चाहिँ अब्राहमलाई चाहिँ साराले फसाएको जस्तो देखिन्छ। मैले चाहिँ एउटा छोटो त्यही भन्नलाई तपाईँको बिचमा।
भाइले त्यो भन्दै गर्दाखेरि मलाई पनि एउटा भनिहाल्नु मन पर्यो होइन। परमेश्वरले त सबैभन्दा पहिला सृष्टि त आदमलाई नै गर्नुभएको हो नि त होइन। अनि आदमलाई भन्नुभएको थियो नि त, उसलाई भन्दा पनि के अरे इभलाई भन्दा पनि एडमलाई भन्नुभएको थियो नि त परमेश्वरले त। यहाँ यो के अरे भन्छ, यो बगैँचाको एउटा रुखको फल चाहिँ तैँले खानु हुँदैन भनेर त प्रभुले त भन्नुभएको थियो नि त। तर जब उसले भन्दाखेरि अनि जस्तै अहिले आएर यो अब्राहमको कुरामा पनि अब्राहमसँग त प्रभुले करार बाँधिसक्नु भएको थियो नि त, भनिसक्नु भएको थियो नि, तँलाई चाहिँ म आशिषको मूल बनाउँछु भनेर प्रभुले दिइसक्नु भएको थियो। तर मैले भन्नु खोजेको चाहिँ मैले चाहिँ दोष लागेको पनि होइन, त्यो भाइले अघि अहिले भन्दै हुनुहुन्थ्यो होइन, के भन्छ छोरी मान्छेले चाहिँ उमा पारेको भन्ने कुराहरू भइरहेको थियो। त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने त्यसमा चाहिँ हामी अब हामीलाई प्रभुले भन्नुभएको छ बाइबलको वचनमा भन्ने हेर्दाखेरि चाहिँ केटा मान्छेहरू चाहिँ पुरुषहरू चाहिँ घरको एउटा शिर हुनुहुन्छ भनेर। अनि प्रभुले चाहिँ यो दुईटै च्याप्टरमा हेर्दाखेरि चाहिँ त्यो पुरुषहरूसँग नै उहाँले चाहिँ करार बाँध्नु भएको थियो, उहाँले भन्नु भइसकेको थियो भने चाहिँ उहाँहरू त्यसरी मेनिपुलेट भएर के अरे श्रीमतीले अथवा उनीहरूको श्रीमतीले त्यसरी भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नु सक्नु पर्थ्यो कि के अरे it's not right भनेर चाहिँ भन्नु सक्नु पर्थ्यो जस्तो मलाई लाग्छ होइन। त्यो चाहिँ म मेरो उयो हो।
ल,
होमा हो होइनमा होइन चाहिँ हुनु पर्थ्यो जस्तो लाग्छ मलाई।
हो, एकदम राम्रो। ल, एकदम राम्रो आशा। ध्रुव केही भन्न लागेको हो? ल, अरू कोही छ भने हाम्रो अहिले ठ्याक्कै 48 भएछ, ठिकै छ। यसबाट तपाईँहरूले सिक्नुभयो आज यहाँ हाम्रो पात्रहरूमा साँच्चै नै घरको मालिक अथवा घरको श्रीमान कस्तो हुनुपर्छ भन्दाखेरि अघि बहिनीले भने जस्तै प्रतिज्ञा अब्राहमसँग गरिएको थियो। अनि अब्राहमले सारालाई भनेका थिए यसरी परमेश्वरले भन्नुभयो भनेर। अहिले आदमको नै कुरा, आदमलाई चाहिँ फल नखानु भनेको थियो, आदमले चाहिँ हावालाई नखानु है भने है भन्थ्यो, खाएको त आदम हादा थियो। हो, त्यस्तै प्रकारले हामीले योबाट सिक्दैछौँ। यहाँ यो अध्यायमा मात्रै हेर्दाखेरि अब्राहम चाहिँ के पाउँछौँ, साराले त्यसो भन्दाखेरि चाहिँ उसले यही उसमा चाहिँ भन्न सक्नु पर्थ्यो कि परमेश्वरले हामीसँग प्रतिज्ञा गर्नुभएको छ, हामी यो नगरौँ, ठिकै छ भन्न सक्नु पर्थ्यो। तर यहाँ तपाईँले 3 पदमा हेर्नु भने 10 वर्ष भइसकेको रहेछ क्या प्रतिज्ञा गरेको। अनि तपाईँ र मैले यहाँबाट के सिक्छौँ भन्दा, अहिले मलाई हाम्रो बाजे बज्यैहरू बोक्न जाँदाखेरि दुवै पक्षमा के पाउँछौँ, ड्राइभरलाई पनि 1 मिनट कुर्न कति गाह्रो हुन्छ है बाहिर। अनि बाजे बज्यैलाई पनि कुर्नु पर्यो भने यति फोन आइहाल्छ, 1 मिनट त्यहाँ कुर्नु पऱ्यो भने, ड्राइभर पुगेन भने होइन। एकचोटि धैर्य धारण गर्न नसक्दा त यस्तो हुन्छ भने अब्राहमले 10 वर्ष त कुरे रहेछ नि त हो भन्ने नि बुझ्नु पऱ्यो नि त। यसो सकारात्मक 10 वर्ष कुरे रहेछ, तर 10 वर्ष कुरे पनि उसलाई प्रति उसलाई गरिएको थियो। उसले सारालाई भन्न सक्नु थियो, मैले अघि नै भने ट्रुलाई ट्रु, ल है बुढी यो चाहिँ हुँदैन, यो गर्नु हुँदैन, किनभने फेरि हागर फेरि एउटा के हो, मिश्री हो, अर्कै जाति हो, यो चाहिँ गर्नु हुँदैन भने उसले इन्कार गर्नु पर्थ्यो, उसले इन्कार गर्यो। अनि अर्को कुरा, जब साराले दिए फेरि सारै रिसाएको छ क्या, जब उसलाई सारालाई चाहिँ फेरि हागरले उ गर्दाखेरि, अनि यहाँ चाहिँ दिदीबहिनीको बिचमा भाषा अलिकति झगडा। अनि यो आद्यलाई मात्रै हेर्दा चाहिँ जुइटिङ्ग्रे देखिए पनि, तर तपाईँले पछि यसको अर्को जब इसहाक जन्मिने बेलामा तपाईँले चाहिँ 21 अध्यायमा हेर्ने हो भने चाहिँ अब्राहम चाहिँ कस्तो मान्छे रहेछ भनेर तपाईँले 21 अध्यायको है तपाईँले चाहिँ यहाँ 11 पदमा पढ्दैछ, 11 र 12 21को। आफ्नै छोरो भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो, तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छे सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाम रहनेछ। भन्नुको अर्थ चाहिँ के छ भने यो घटनामा पनि साराले हागरलाई अनि उसको छोरालाई निकाल्न लागेको छ। अनि मैले अब्राहमबाट के सिकेँ भनेदेखि अब्राहमले चाहिँ दुईवटा जहिले पनि दिदीबहिनी झगडा गरिराख्ने उसलाई वाक्कै हुँदो हो, उसले मिलाउन नसकेको अवस्था पाउँछौँ, तर ऊ चाहिँ परमेश्वरसँग प्रार्थना गर्दो रहेछ क्या, के गर्ने भन्दा। अनि परमेश्वरले अब हागर किन साराबाटै साराको कुरा सुने, साराले जे भन्छ त्यही गर भन्छ। अनि पछि गएर यसको तपाईँले पछि बुझ्दै जानुभयो भने किन थियो यो हुन गएको भन्दाखेरि फेरि इसहाकबाट नै यीशु क्रिस्ट आउनेवाला थियो क्या। फेरि बुझ्दै हुनुहुन्छ परमेश्वरले जे गर्नुहुन्छ असल। अहिले हाम्रो रमिला बहिनीले यति राम्रो पोइन्ट ल्यायो कि तपाईँ र म चाहिँ यस संसारमा परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। तपाईँ र म फेल खाए पनि तपाईँ र मलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ तपाईँ र मेरो जीवनमा पुरा गर्नै हुन्छ है। फेरि तपाईँ र म चाहिँ फेल हुन्छौँ, तर परमेश्वर फेल हुनुहुन्न। परमेश्वरले अब्राहम र सारालाई प्रतिज्ञा गर्नुभयो। अब्राहम र सारा बारम्बार फेल खाएको छ, तर परमेश्वर फेल हुनुभएको छैन। अनि अब्राहम र साराबाट नै इसहाक जन्मिएको छ। अनि तपाईँ र मैले योबाट के बुझ्ने त भन्दाखेरि अहिले देवल भाइले भन्न खोजेको चाहिँ हाम्रो मण्डलीमा पनि के हुनु पर्यो भने हागरले जस्तै मण्डलीमा कहिलेकाहीँ के हुन्छ, कसै कसैले बडो नराम्रोसँग भनिराखेको हुन्छ, उसलाई मण्डली आउनै नसक्ने अवस्था पारिराखेको हुन्छ कुनै कुनै विश्वासीले। तर त्यो बेला चाहिँ हागर जस्तै के हुनु पर्यो, जसले जेसुकै भने पनि यो चाहिँ परमेश्वरको मण्डली हो, म त्यहाँ नै जानेछु, आधीनमै रहेर बस्नेछु। ऊ आधीनमा आएर बसेको छ, किनकि ऊ चाहिँ त्यो बेला चाहिँ सुत्केरीको बेला छ। अनि कतिचोटि हामीलाई परमेश्वरले यो परिवार टुट्नुमा पनि बुढाबुढीलाई पहिला हामी रिसको जोनमा चाहिँ हामी छोडिदिन्छौँ, तर परमेश्वरले चाहिँ सक्दो मिलाउने कोसिस गर्नुहुन्छ। सकेन परमेश्वरले चाहिँ ल तिम्रो इच्छा गर नि त भन्नुहुन्छ। परमेश्वरको इच्छा त मिल्ने हो नि त, हाम्रो इच्छा हो नि त फरक हुने। त्यसले गर्दा आज म तपाईँहरूबाट धेरै कुरा सिकेँ। अब तपाईँहरूको कतिजनाको शैली साह्रै मिठो लाग्यो भन्ने एकदमै राम्रो। अनि तपाईँहरू यसरी बढ्दै जानुहोस्। म चाहिँ फेरि टाइमलाई एकदम ख्याल गर्ने भएकोले म धेरै लम्काउँदैन। अब भन्नुहोस् अर्को हप्ता के गरौँ? तपाईँहरू यसरी नै क्यारेक्टरबाट केही लिएर आउनुहुन्छ भने हामी उत्पत्तिमै रहौँ, होइन हामी प्रस्थानमा जाने हो अर्को महिना भन्छ भने तपाईँले प्रस्थानको पुस्तक चाहिँ पढेर आउनु पर्यो। अनि म फेरि प्रस्थानबाट केही ल्याउँछु अनि तपाईँहरूलाई फेरि एक्सर्साइज दिन्छु, यसरी अगाडि बढौँ। तपाईँहरू के भन्नुहुन्छ? हामी यो भित्रको अरू क्यारेक्टरलाई पनि केलाउँ आजै भन्नुहुन्छ भने आज दिउँसो मैले एउटा लोतको पनि ल्याएको थिएँ, तपाईँहरूलाई थाहा भयो। त्यस्तो क्यारेक्टरहरू थुप्रै छ उत्पत्तिको पुस्तकमा। उत्पत्तिको पुस्तक धेरै जग भन्छ क्या, यति धेरै छ परिवारको बारेमा। अनि मलाई तपाईँले उत्पत्तिको पुस्तक पढ्दाखेरि 37 अध्यायमा योसेफको बारेमा पाउँछौँ, 38 अध्यायमा गएर यहुदा हाल्दैछ। यीशु के अरे योसेफको बारेमा पाउनुहुन्न। अनि यहुदाबाट पनि एउटा ठुलो पाठ तपाईँले सिक्नुहुन्छ है।
37मा चाहिँ युसुफको छ, 38 अध्यायमा यहुदाको छ। अनि फेरि तपाईँको यो याकुबको परिवारमा केन, के अरे, कनानबाट चाहिँ पहिलो छोराबाट चाहिँ के भएको छ? त्यहाँ पनि अचम्मको घटना घटेको छ। अनि पछि गएर उसको सन्तानबाट पनि नराम्रै भएको छ। जसले पाप गर्छ त्यो पाप नै हुन्छ। अनि यहाँ हागर र साराको पनि यो 16 अध्यायमा के पाउँछौँ? पहिला हागरले छोरा पेटमा आइसकेपछि आफ्नो मालिनीलाई तुच्छ ठान्न थाल्यो। झन् मालिनी के कम, म त भन्दा कम हो र, म त मालिनी हो भनेर झन् अत्याचार गर्न पाएको छौँ। त्यसले गर्दा हामीले यो पाठ सिकेका छौँ, हामी यसो नगरौँ र हामी गर्ने पनि छैनौँ, हामी त सिकेकाहरू छौँ। अनि यो सबै राख्नुको अर्थ तपाईँ र मैले चाहिँ यसबाट केही सिक्नको लागि हो यी घटनाहरू। अनि यसको लागि तपाईँलाई धेरै धन्यवाद, यति मिठो लिएर आउनुभयो। अनि आज तपाईँलाई कस्तो लाग्यो त? यो अलिकति आजको क्लासले केही नयाँ कुरा थाहा भएको जस्तो लाग्यो र तपाईँले सर्टमा भन्नुहुन्छ, केही मिनट छ, नत्र भने हामी आज यति नै राख्नेछौँ। तपाईँलाई केही छ, योबाट केही नयाँ कुरा सिक्यो, यो गर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्छ अथवा होइन यस्तै रहेछ जस्तो लाग्छ, तपाईँले के भन्नुहुन्छ? कसैको दुई तिनजनाको अनि त्यसरी लानेछौँ। यो तपाईँले भन्नुहोस्, अर्कोचोटि प्रस्थानको गर्ने भने प्रस्थानमा गर्नेछौँ, होइन उत्पत्तिमा हामी केही क्यारेक्टरबारे सिक्नेछौँ भने म तपाईँलाई होमवर्क दिन्छु, त्यहाँबाट ल्याउनु, हामी डिस्कस गर्न सक्छौँ। के भन्नुहुन्छ ल तपाईँले एक दुईजनाले भन्नुहोस् अनि हामी अगाडि बढ्नेछौँ।
पास्टर दाइ, मेरो विचारमा, थाहा छैन अरू हाम्रो यहाँ साथीहरूको, म चाहिँ अझै हामी अर्को एक सेसन चाहिँ अझै थाहा छ होइन, त्यो भएको कारणले गर्दा अझै एकचोटि चाहिँ हामी त्यसैमा फोकस रहने हो कि भन्ने जस्तो लाग्छ। त्यसपछि चाहिँ हामीसँग प्रस्थानमा जाने हो कि भनेको।
ओके, हुन्छ, भन्नुहोस् भन्नुहोस्, अलिक छिटो गर्नुहोस्, हामी टाइममै जाउँ।
त्यति हो दाजु।
हजुर, मलाई पनि त्यही लाग्छ, एक सेसन अझै उत्पत्तिमा गर्नुपर्छ दाजु, किन यो त हामी धेरै लामो एउटा च्याप्टरबाट चाहिँ हामीले चाहिँ थोरै कुरा मात्रै हेरेछौँ। हजुरले झन्डै अगाडि लगभग 1 घन्टा 10 मिनट जस्तो चाहिँ तपाईँले यसो बाइबलको संक्षिप्तमा के कस्तो भनेर भनिदिनु भयो, त्यो कुराले पनि धेरै हामीले बुझेछौँ। तर त्यहाँनिर अहिले भर्खर हामीले दुईवटा उयो मात्रै हेरेर त्यसले मात्रै चाहिँ खास अझै हामीलाई चाहिँ समयभित्रबाट सिक्ने ठाउँ अझै बढी छ जस्तो लागेको छ दाजु।
हस्, ओके। तपाईँहरू उहाँ दुई भाइकोमा सहमति हुनुहुन्छ त? अब म तपाईँलाई एक्सर्साइज दिन्छु, हामी सबै नै सिक्ने हो। अनि तपाईँ आफै पनि उत्पत्तिमा थुप्रै क्यारेक्टरहरू छ, त्यसबाट तपाईँले केही ल्याउनुहोस्, मैले चाहिँ यहाँबाट बुझेँ भने हामी त्यहाँ पनि गर्न सक्छौँ। त्यहाँ त कति छ कति, तपाईँले एउटा न एउटा गर्नुहोस्, जुधिए पनि प्रब्लम छैन, तर योबाट चाहिँ मैले यो सिकेँ अनि हाम्रो मण्डलीमा चाहिँ यो हुनुपर्ने रहेछ जस्तो लाग्छ भने झनै राम्रो हुन्छ जस्तो लाग्छ। यो उत्पत्तिको पुस्तक चाहिँ जग नै भएकोले म पनि अगाडि लानुभन्दा यसबाट हामीले धेरै कुरा छ अझै सिक्ने। म तपाईँलाई होमवर्क पठाइदिन्छु, त्यहाँबाट चाहिँ गर्नुपर्छ होला। हजुर, अरू कोही?
ओके।
सबै एग्री हुनुहुन्छ नि? त्यसो म तपाईँलाई एक्सर्साइज पठाइदिन्छु अनि सबैजना गर्नेछौँ। अझै हामी उत्पत्ति 1देखि 3लाई अझै अध्ययन गर्नुहोस्, त्यहाँ धेरै कुरा छ। 1देखि 3 अध्यायमा त्यो भित्र चाहिँ अझै धेरै कुरा भेटाउनुहुन्छ। अनि तपाईँले 1देखि 3 अध्यायलाई त्यो भित्रको क्यारेक्टरहरू को को छ, के छ, त्यो भित्र घटना के घटेको छ, तपाईँले चाहिँ 1देखि 3 अध्यायमै आज नयाँ कुरा ल्याउनुहोस्। तपाईँले 1देखि 3 अध्यायलाई राम्रो पढ्नुहोस्, एक दुई तिनचोटि पढ्नुहोस्, अझै केलाउनुहोस्। त्यो के अरे भर्सबाट तपाईँले के बुझ्नुभयो त्यो गर्नु भने साह्रै आनन्द हुन्छ। हुन्छ, तपाईँलाई धेरै धन्यवाद, अमूल्य समय निकालेर ल्याउनु भयो। यो अलिकति डिस्कसन भएकोले 2 घन्टै ठिकै छ कि तपाईँहरू चाहिँ आज 1 घन्टा मात्रै गर्नु भन्नुहुन्छ त? यो पनि हो फेरि। के छ तपाईँलाई यो 2 घन्टा ठिकै जस्तो लाग्यो, 7देखि 9 अथवा 1 घन्टा गरौँ, तपाईँले के भन्नुहुन्छ?
2 घन्टा अलिकति लामो नै जस्तो लाग्यो दाजु। 1 घन्टा पनि अलिक फेरि नपुग होला, साढे 1 घन्टा जति मेरो चाहिँ पर्सनल चाहिँ म चाहिँ त्यो भन्छु, 1 घन्टा नै अलिक कमै हुने हो कि 2 घन्टा अलि लामै हुने जस्तो लाग्यो, साढे 1 घन्टा जति। अरू साथीहरू पनि बुझ, म चाहिँ त्यो प्रिफर गर्छु।
म चाहिँ 2 घन्टा नै राख्नुपर्छ जस्तो लाग्छ।
दाजु, यसमा चाहिँ मलाई कस्तो लाग्छ भने हामीले उत्पत्तिको अघि मैले भनिसकेँ, तपाईँले संक्षिप्तमा भनिसक्नुभयो यो पुस्तकको बारेमा।
हजुर।
त्यसले गर्दा अर्को सेसनमा चाहिँ अलिकति छोटो समय, यति नै भनेर चाहिँ म भन्दिनँ, तर यदि अब हामीले चाहिँ नयाँ पुस्तक फेरि सुरु गर्छौँ भने चाहिँ 2 घन्टै चाहिन्छ होला, किनकि त्यो पुस्तकको सुरुमा चाहिँ हामीले संक्षिप्तमा तपाईँले बुझाउनुहुन्छ, त्यति बेला चाहिँ हाम्रो बढी चाहिँ हाम्रो सुन्ने काम हुन्छ त्यति बेला। त्यसपछि बल्ल सेसनमा एक्टिभली पार्ट लिनलाई चाहिँ अर्को पुस्तक सुरु गर्दा चाहिँ 2 घन्टै ठिक छ। अब नेक्स्ट सेसनलाई चाहिँ अलिकति छोटो गर्नुभयो ठिकै हुन्छ।
ओके, ठिक छ। तपाईँहरूलाई अब कतिवटा त्यो म एक्सर्साइज पठाइदिन्छु, त्यही अनुसार हामीले 1 घन्टा त्यो अरू कुरो नभएपछि 1 घन्टामा सायद डिस्कस ठिकै हुन्छ होला, होइन? अरू कुरो बताउन नभएपछि 1 घन्टा डिस्कस गर्न सकिन्छ। 7देखि 8 तपाईँलाई ठिकै हुन्छ त? है, 7देखि 8 रहौँ।
7 to 8।
हजुर, एक्सर्साइज पठाइदिन्छु। अनि तपाईँहरूको किताब जो जसलाई चाहिने, तपाईँलाई अझै नाम लेखेको छैन भने लेख्नु, म मगाइदिन्छु। अनि मगाइदिएपछि त्यसको चार्ज चाहिँ $6 जति चाहिँ 1 किलोको लाग्ने भएको छ। तर पछि कति अलि धेरै आएपछि अलिक कम हुन्छ कि, त्यो म मिलाएर पछि मात्रै त्यसको प्राइस चाहिँ थाहा हुन्छ। अरू किताबहरू तपाईँलाई चाहिन्छ भने मलाई फोनमा नै भन्न सक्नुहुन्छ, तपाईँले त्यहाँ नाम पनि लेख्न सक्नुहुन्छ। हस्, धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरू सबै यसरी जोइन हुनुभयो। आज हामीले यसरी तयार गरेका छौँ। हुनसक्छ भने योलाई चाहिँ हामी नयाँ नियम नसके नि पुरानो नियम यो वर्ष सक्यौँ भने, यसरी लगातार आएर सक्यौँ भने चाहिँ राम्रै हुन्छ। अथवा नत्र भने उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था चाहिँ सकौँ, अरू नसके पनि, होइन? योलाई हामी अगाडि बढाउनेछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस् अनि महिमा होस्। अनि सबै अब हामी बिदा हुनेछौँ। हामी छोटो प्रार्थना गरेर हामी छुट्छौँ। ल देवल भाइ, छोटो मिठो प्रार्थना गरिदिनु, त्यसपछि हामी अन्त गर्नेछौँ है। ल हस्।